धेरै पटक हामीलाई थाहा नभयो भने कतिचोटि हामीले मण्डली के हो, मण्डलीमा परमेश्वरले के इच्छा राख्नुभएको छ अनि मण्डलीप्रति परमेश्वरले हामीलाई के जिम्मेदारीहरू दिनुभएको छ भन्ने कुराहरू जबसम्म हामी त्यसलाई गहिरिएर नजिकबाट बुझ्दैनौँ तबसम्म हामी कतिचोटि प्रभुको मनपर्ने एउटा छोराछोरी बनेर मण्डलीको लागि उपयोगी नहुन सक्छौँ। त्यसकारण मैले एकदमै सरल रीतिले र बिस्तारै आरामले यो विषयलाई जोड दिएर लाँदैछु। म आशा गर्छु यहाँहरूले विगतको केही हप्तादेखि लगातार मण्डलीको विषयमा सिक्दाखेरि निकै नयाँ कुराहरू सिक्ने मौका पाइरहनु भएको छ। अनि आज हामी सिक्ने कुरालाई अगाडि बढाउने क्रममा म यहाँहरूको बिचमा स्क्रिन सेयर गर्दैछु ताकि हामी स्क्रिन हेरेरै कुराहरू सिकौँ। आजको विषय अलिक कडा छ है, माफ गर्नुहोस्, अब सधैँभरि यहाँ अलि मिठो विषय हुँदैनन्, अलिक कडा पनि हुन्छ, किनभने परमेश्वरले हामीलाई कडा कुराहरू पनि पचाउनको लागि अब परिपक्व बनाउँदै हुनुहुन्छ। अनि मलाई के विश्वास छ भने हामी सेवामा यसरी बाइबल स्टडीमा लगातार जोइन हुनेहरू हामी चाहिँ अब दुधे बालकको अवस्थामा छैनौँ, हामी चाहिँ अब खँदिलो भोजन पनि खान सक्ने लेभलमा पुगेका छौँ। हिब्रूको पत्रमा पावलले भने जस्तै अब तिमीहरू चाहिँ दुध पिउने मात्र जस्तो नहौ, तर धार्मिकताको निपुण वचनमा पनि तिमीहरू परिपक्व हुँदै जाऊ। त्यसकारण परिपक्व भएको व्यक्तिको लागि कडा कुरा पनि उसले स्वीकार गर्न सक्छ। अनि यो कडा कुरा चाहिँ अनुशासन भन्ने कुरा चाहिँ अब जहिले पनि हाम्रै हितको लागि हुने गर्छ। अब धेरैचोटि हामीले परमेश्वरलाई बुझेको चाहिँ कसरी बुझ्ने गर्छौँ भने परमेश्वर एकदमै क्षमाशील हुनुहुन्छ, हामीले जे गरे पनि परमेश्वरले त्यसको हिसाब लिनुहुन्न, परमेश्वर एकदमै प्रेमिलो, क्रुसमा उहाँले आफ्नो पुत्रलाई बलिदान गरेर हामीलाई क्षमा गर्नुभयो अनि सधैँभरि उहाँ क्षमा गर्न तयार हुनुहुन्छ। एकदमै राइट हो, हामीलाई सधैँ उहाँ अपनाउने परमेश्वर हुनुहुन्छ। हामी धेरैचोटि मानिसलाई उसको गल्ती देख्दाखेरि अपनाउन गाह्रो पर्छ, तर परमेश्वरले हामीलाई अपनाउनुहुन्छ, त्यसमा दुई मत छैन। तर त्यसको साथसाथै बाइबलले हामीलाई परमेश्वरको अर्को एउटा स्वभावको बारेमा पनि भन्छ। उहाँ प्रेमिलो भएको कारणले गर्दाखेरि आफ्नो छोराछोरीलाई ताडना पनि दिने परमेश्वर हुनुहुन्छ। त्यसमा मण्डलीमा पनि अनुशासनका कुराहरू बाइबलले हामीलाई सिकाउँछ। एउटा खण्ड आज हामी पढेर अनि त्यसपछि आजको टपिक वाइज हामी हेर्दै जानेछौँ। यहाँ तपाईँले पद पाइसक्नुभयो, पहिलो कोरिन्थी 6 अध्यायको 1 देखि 3 पद। जुन अनुशासनको कन्सेप्ट छ, जुन विचार छ, यो चाहिँ कुनै बाइबल विज्ञहरूले बनाएको होइन, यो चाहिँ बाइबल आफैमा हामी पाउँछ। बाइबलभित्र नै विशेष गरी पावलको पत्रहरूमा एकदमै स्पष्टसँग आएको छ। अब पावलको पत्रहरूमा किन मण्डलीको विषयमा बढी जोड दियो, किन मण्डली अनुशासनको कुरा आयो भने किनभने उनी एउटा पहिलो व्यक्ति थिए जो चाहिँ मिसनरी भएर जगतको अन्तिमसम्म पुग्नलाई उनी चेष्टा गर्दै थिए। र हामीले जब प्रेरितको पुस्तक अध्ययन गर्छौँ, उनले धेरै मण्डलीहरू स्थापना गरे अनि उनले हरेक ठाउँमा सुसमाचारको बिउ छरे जो शुद्ध थियो, जसमा जीवन थियो, सुसमाचारले मानिसहरूलाई उद्धारमा ल्यायो। तर जब मानिसहरू मण्डलीको रूपमा स्थापित भए, सङ्गठित भए, अगाडि बढे, त्यहाँ धेरै समस्याहरू पनि आउन थाले। खास गरी कोरिन्थीको मण्डलीमा निकै प्रब्लमहरू, निकै इस्युजहरू हामी पाउँछौँ। पहिलो कोरिन्थीको पत्र पढ्दाखेरि त्यहाँ व्यभिचारको कुराहरू पनि आएको छ, त्यहाँ मूर्ति पूजाको कुराहरू आएको छ, त्यहाँ चाहिँ फुट आएको छ लिडर्सहरूको बिचमा, इभन चर्चमा पनि विश्वासीहरूको बिचमा पनि फुट आएको छ। अनि त्यहाँ चाहिँ कतिचोटि एउटा अब एकता भन्दा पनि अनेकताका कुराहरू छन्, प्रभु भोजको विषयमा अन्यलता छ, स्त्रीले शिर ढाक्ने कि नढाक्ने भन्ने कुरामा अन्यलता, विभिन्न इस्युजहरू यो पत्रमा छ। त्यसमा पावलले आफ्नो पत्रहरूमा खास गरी कोरिन्थीको पत्रमा अनि विशेष गरी उनले लिडरहरूलाई, तिमोथीलाई, तीतसलाई पत्र लेख्दाखेरि चाहिँ यो मण्डली अनुशासनको विषयमा उनले यो कुराहरू गरेको छ। सो हामी आज यो खण्डलाई पढौँ अनि यहाँ लेखेको कुरालाई हामी विचार गर्नेछौँ। तिमीहरूमध्ये एकजनाको अर्को भाइसँग झगडा भएको छ भने न्यायको निम्ति सन्तहरू कहाँ नगएर अधर्मी कहाँ जाने के त्यसले आँट गर्छ? अनि 2 पदमा सन्तहरूले संसारको न्याय गर्छन्। हेर्नुहोस् है, ध्यान दिनुहोस् है, सन्तहरूले भनेको तपाईँ र मेरो कुरा गरिएको छ। क्रिस्चियनहरूले संसारको न्याय गर्छन् भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यदि संसारको न्याय तिमीहरूले नै गर्नुपर्छ भने साना भन्दा साना मुद्दाहरू छिन्न के तिमीहरू अयोग्य छौ?
यो सानोभन्दा सानो जुन मुद्दाहरू छ यो चाहिँ चर्चभित्रको मुद्दाहरू है। के तिमीहरूलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ? उसो भए यस जीवनमा हुने कुरा ठुला हुन् र? हुन्छ, यो खण्ड यति नै राखौँ। अब यहाँ पावलले भनेको कुरालाई हामीले विचार गरौँ। उनले के भन्दैछन्? जब कोरिन्थीको मण्डलीको यी मुद्दाहरू, यी इस्युहरू उनको बीचमा आयो, उनले के भन्दैछन् भने त्यो समस्याहरूको लागि त्यसको न्याय पाउनलाई या त्यसलाई समाधान गर्नको निम्ति मण्डली संसारको अदालतमा धाउनु चाहिँ लाजको कुरा हो। किनभने परमेश्वरले मण्डलीलाई जोगाइराख्नको निम्ति, मण्डलीको सबै हिसाब किताब अथवा मण्डलीभित्र भएका समस्याहरूलाई समाधान गर्नको निम्ति मण्डलीभित्र प्रभुले त्यो जिम्मा दिनुभएको छ, त्यो ज्ञान दिनुभएको छ, त्यो अभिषेक उहाँले दिनुभएको छ। त्यसमा मण्डलीभित्रको विषय बाहिरको मानिसकोमा, त्यो पनि प्रभुलाई नचिनेकाहरूकोमा पुर्याउनु चाहिँ त्यो चाहिँ शर्मको कुरा हो। आजभोलि धेरै यस्तो केसहरू आउँछ, मण्डलीमा समस्या भयो, त्यो चाहिँ यति धेरै त्यो बढेर जान्छ, त्यहाँभित्र समाधान गर्नुको साटो त्यो चाहिँ बढेर जान्छ, अनि पछि गएर न्युजले पनि त्यो कुराहरूलाई पब्लिस गर्ने, मिडियासम्म पुग्ने कुराहरू पनि भएको छ। कति चर्चको कुराहरू त्यसरी सुन्नमा आउँदछ भने त्यो चाहिँ एउटा शर्मको कुरा हो। परमेश्वरले मण्डलीको समस्यालाई मण्डलीभित्र नै त्यसलाई समाधान गर्नको निम्ति वचनले हामीलाई सिकाउँछ। यहाँ केसम्म भनिएको छ, हामी त यो संसारलाई पनि एक दिन न्याय गर्छौँ रे, र वास्तवमा त्यो हुनेछ जब हामी प्रभुसँग यो संसारमा 1000 वर्षको लागि राज्य गर्न आउनेछौँ, हामी प्रभुसँग मिलेर यस संसारमा राज्य गर्नेछौँ र इभन स्वर्गदूतहरूको पनि न्याय गर्नेछौँ भनेर त्यहाँ भनिएको छ। जो पतित भएका दूतहरू छन् उनीहरूलाई पनि न्यायको फैसला गर्ने अधिकार प्रभुले आफ्नो सन्तानलाई दिनुभएको छ। अनि मण्डलीभित्र पनि समस्या आउँछन्। मैले गएको हप्ता हाम्रो टपिक के थियो, मण्डलीभित्र कुन कुन कुराले मण्डलीलाई कमजोर बनाउँछ या कुन कुन कुराले मण्डलीलाई तुच्छ बनाउँछ भन्ने हामीले हेऱ्यौँ। त्यो हरेक मण्डलीको कुरा हो। यो संसारमा कुनै पनि एउटा सिङ्गल चर्च मण्डली छैन जो चाहिँ सबै क्षेत्रबाट परिपक्व छ र सिद्ध छ। किनभने मण्डली भनेकै मानिसहरू भेला हुने ठाउँ भएकोले गर्दा समस्या छन्, अनि त्यो समस्या चाहिँ त्यहीँभित्र नै हल पनि हुनुपर्दछ। सो आज हामी यही टपिकमा हेर्नेछौँ, मण्डलीलाई शुद्ध र पवित्र कायम राखी परमेश्वरको उपस्थितिको योग्य बनाउनलाई नै मण्डलीभित्र अनुशासनको सिद्धान्त राखिएको छ। बुझ्दै हुनुहुन्छ? मण्डलीलाई परमेश्वरको अगाडि शुद्ध र पवित्र कायम राख्नको निम्ति यो सिद्धान्त लागू छ। अब कुनै त्यहाँ खुलेआम कुनै पाप हुँदैछ या कुनै व्यक्तिले अब अन्जानीमा भनौँ जानेरै भनौँ पापमा लागेको लागेछ भने अब त्यो त अशुद्धता र अपवित्रताको कुरा हो, अनि परमेश्वरले त्यो कुरालाई रुचाउनुहुन्न। अनि त्यस्तोको लागि मण्डलीभित्र पनि अनुशासनको नियम चाहिँ राखिएको हामी पाउँछौँ। अहिलेको हामीले पढेको खण्ड नै याद गरौँ हामी, त्यसले हामीलाई यही कुराको सन्देश दिएको छ। परमेश्वरले आफ्नो मण्डलीलाई कमसल, कमसल भन्ने शब्द सायद नेपाली नै हुन्छ छ होला, कमसल भनेको चाहिँ एकदमै कमजोर खालको हुन दिनुहुन्न। त्यसैले बारम्बार शुद्धिकरणको प्रक्रियालाई उहाँले चलाउनुहुन्छ। हेर्नुहोस् त, हामी भनेको त बहुमूल्य व्यक्तिहरू हौँ। ख्रीष्टको अनमोल रगतद्वारा हामी दाम तिरेर किनिएकाहरू हौँ। सुन र चाँदी जस्तो कुराले होइन, हामी चाहिँ ख्रीष्टको रगतद्वारा उहाँको प्राण दिएर हामीलाई उहाँले किन्नु भएको छ भने हामीलाई कमसल भएको परमेश्वर देख्न चाहनुहुन्न। किन यो अनुशासनको कुरा मण्डलीभित्र उहाँले आउन दिनुहुन्छ या उहाँले त्यसलाई ल्याउनु भयो? किन ताडना परमेश्वरले दिनुहुन्छ? किनभने हामीलाई शुद्ध बनाउनु, हामीलाई मूल्यवान बनाउनु परमेश्वरको इच्छा छ। अब पहिलो शताब्दीको प्रेरितीय मण्डली सबै युगको मण्डलीहरूको निम्ति एक विशिष्ट उदाहरण हो। जब हामी पहिलो शताब्दीको प्रेरितीय मण्डली हेर्छौँ, प्रेरित 2 अध्यायमा सुरु भयो, त्यो मण्डली सबै समयको लागि एउटा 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 विशिष्ट भनेको एउटा एकदम उत्तम उदाहरण हो। मण्डली कस्तो हुनुपर्छ भन्ने कुराको उदाहरण हामी त्यो मण्डलीबाट सिक्न सक्छौँ। त्यहाँ हामी देख्छौँ हरेकमा एकता थियो, हरेकले परमेश्वरको भय मान्थे रे, हरेकले मिलिजुली उनीहरू सेवामा अगाडि बढ्दथे, खाँचोमा परेकाहरूलाई भएको व्यक्तिले साथ दिन्थ्यो। अनि त्यसपछि त्यहाँनिर अनेकता थिएन। अनि जब हामी 5 अध्यायमा देख्छौँ त्यहाँ अचानक एउटा अब पाप त्यहाँ आयो।
हननिया र सफिराको केस आयो, पहिलो मण्डलीमा समस्या त्यहाँ आयो। त्यो समस्या आउने बित्तिकै डरलाग्दो कुरा भयो। हननिया र सफिरा ठाउँको ठाउँमै उनीहरू शारीरिक रूपमा उनीहरूको मृत्यु भयो। अनि यसले के देखाउँदैछ? परमेश्वरले कहिले पनि पापसँग सम्झौता गर्नुहुन्न। चाहे धर्मीजनले पनि पाप गरोस्, परमेश्वरले के गर्नुहुन्न? सम्झौता गर्नुहुन्न। हननिया र सफिरा त धर्मीजन थिए, तर उनीहरूले पहिलोचोटि त्यहाँनिर झुट बोल्ने कोसिस गरे, प्रभुको आत्मालाई उनीहरूले ढाँटे, छले। यसकारण सबैलाई अब एउटा लेसन प्रभुले सिकाउँदै हुनुहुन्छ, पापसँग परमेश्वरले सम्झौता गर्नुहुन्न, चाहे त्यो धर्मीजनले गरोस् या अधर्मीले गरोस्, पाप पाप नै हो। त्यसपछि तुरुन्तै त्यहाँ मृत्यु छायो। अब आजको मानिसहरूले सायद भन्छ होला, आज त प्रभु त्यसो भए दयालु हुनुभएको छ, हामीले त त्यस्ता झुट हजारौँ बोलिसक्यौँ, हामीलाई केही भएको छैन। त्यो एउटा यस्तो उदाहरण हो ताकि त्यहाँबाट हामीले सिक्नु पर्यो। र यदि हामी लगातार झुटको सहारा लिएर जियो भने अन्तिममा हाम्रो आत्मा नष्ट हुन्छ, किनभने झुटो जिब्रोलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हितोपदेशले भन्छ, झुट बोल्ने जिब्रोलाई उहाँले घृणा गर्नुहुन्छ। र प्रकाशको पुस्तकमा लेखिएको छ, स्पष्ट भनिएको छ, झुट बोल्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। जसरी परमेश्वरले पापसँग सम्झौता गर्नुहुन्न, मण्डलीले पनि पाप र संसारसँग सम्झौता गर्नुहुन्न। है, किन यो मण्डलीभित्र अनुशासन चाहिन्छ? किनभने परमेश्वर पवित्र हुनुभएको कारण मण्डली पनि पवित्रताको, शुद्धताको लक्ष्य लिएर अगाडि बढ्ने हुनुपर्छ, न कि पापसँग सम्झौता गर्दै जिउने। संसारको कुरालाई मण्डलीमा ल्याउन मिल्दैन। अब कोरिन्थीको मण्डलीमा यो कुराहरू हुन थाल्यो। मानिसहरूले प्रभुलाई त चिने, तर उनीहरूले सांसारिक कुराहरूलाई पनि ल्याउन थाले। मूर्ति पूजामा पनि उनीहरू सहभागी हुन थाले, यता प्रभुको भोजमा पनि सहभागी हुन थाले। त्यो दुइटै कुरा चल्दैन। त्यसकारण त्यहाँ पावलले उनीहरूलाई कडा रूपमा त्यहाँ डाँटेको हामी पाउँदछौँ। अब मण्डली अनुशासनबारे कहिले हामीले सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने शब्द यहाँ मैले राखेको छु, किनभने अब एउटा मण्डलीमा विश्वासीहरू आउने कारणले। तर अब मैले यसलाई अझ यसरी भन्न पनि सक्छु कि कहिले हामीले सिक्नुपर्छ, जब हामी प्रभुमा विश्वास गरी बढिरहेका हुन्छौँ परिपक्वतातिर, त्यो बेलामा हामीले हाम्रो इसाई जीवनको स्तर के हो हामीले बुझ्नु खाँचो छ। इसाई जीवन वास्तवमा कस्तो जीवन हो, परमेश्वरले राख्नु भएको स्ट्यान्डर्ड के हो इसाई जीवनको, त्यो स्तर जब हामीले बुझ्दछौँ, त्यो बुझिसकेपछि हामी फेरि लापरवाही हुन सक्दैनौँ। लापरवाही चाहिँ त्यही व्यक्तिहरू हुने गर्छन् जसले आफ्नो जीवनको भ्यालु बुझेको छैन कि इसाई जीवन के हो, क्रिस्चियन जीवन के हो भन्ने भ्यालु उनीहरूले नबुझेको कारणले उनीहरू लापरवाही भएर हिँड्ने गर्दछ। सो तपाईँले र मैले बुझ्नुपर्छ, जब हामी प्रभुलाई विश्वास गर्छौँ भने एउटा व्यक्ति जब मण्डलीमा आउन थाल्छ, प्रभुलाई ग्रहण गर्छ, बप्तिस्मा लिने तयारी गर्छ, उसलाई बिस्तारै बिस्तारै इसाई जीवनको चरित्रको बारेमा सिकाउँदै जानु आवश्यकता छ। जब उसले सिक्छ, उसले अनि त्यसलाई आफ्नो जीवनलाई उसले एकदम एउटा सेपमा उसले लिएर आउने कोसिस गर्दछ। परमेश्वर प्रेम हुनुहुन्छ, तर त्यसको साथसाथै पापप्रति उहाँ कडा हुनुहुन्छ। यदि हामीले हाम्रो जीवनको स्तरलाई नबुझेर हामी लापरवाही भयो भने हामीले परमेश्वरको क्रोधलाई पनि देख्नुपर्ने हुन्छ र उहाँले दण्ड दिनुहुन्छ। र त्यो दण्ड कसरी दिनुहुन्छ हामी सिक्दै जानेछौँ। मण्डलीमा कस्तो कस्तो कुरामा अनुशासनको कुराहरू आएको छ अनि के अनुशासन कसरी गरिन्छ, ती कुराहरू आजको क्लासमा हामी हेर्दै जानेछौँ। अब अनुशासन लागू गर्ने बाइबलीय आधार चाहिँ यही खण्ड हो, मत्ती 18:15-17 पद हामीलाई कण्ठै पनि छ होइन। त्यहाँ येशूले त्यो एउटा बाइबलीय आधार त्यहाँ दिनुभएको छ कि जब एउटा व्यक्तिलाई कुनै पापको विषयमा उसलाई हप्काइन्छ या उसलाई अनुशासनमा राखिन्छ, कुन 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 तरिकाहरू छ, एकचोटि हामी त्यसलाई पढ्नेछौँ। मत्ती 18:15-17 पदसम्म हामी हेरौँ है त।
तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्ना अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीहरूद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्।
हुन्छ, भनेपछि यहाँ येशूले एकदमै राम्रो तरिका दिनुभएको छ प्रभुलाई चिनेको व्यक्ति। यो चाहिँ संसारको व्यक्तिको लागि लागू हुने कुरा होइन। जो व्यक्ति मण्डलीभित्र छ, प्रभुको उपस्थितिमा आउने गर्छ, प्रभु भोज खान्छ, बप्तिस्मा लिएको छ अनि क्रिस्चियन भनेर संसारमा आफ्नो गवाही दिँदै हिँड्छ, त्यो व्यक्तिको कुरा हो। यदि त्यो व्यक्तिले पनि पापमा उसको जीवन उसले व्यतीत गर्यो भने, पापमा ऊ चाहिँ लागेर अगाडि बढ्यो भने चाहिँ उसलाई कसरी हामीले सम्झाउनु पर्छ। अब त्यहाँ त्यही खण्डको आधारमा मैले यहाँ लेखेको छु। पहिलो कुरा चाहिँ भुल गर्नेलाई या पाप गर्नेलाई एक्लै भएको समयमा पश्चाताप गर्ने आह्वान गर्नु पहिलो कुरा होइन। उसलाई चाहिँ एक व्यक्तिगत रूपमा त्यो कुरा सम्झाउनु पर्यो कि यो यो कुराहरू गलत छ, किनभने तपाईँले गर्दाखेरि, तपाईँको कारणले गर्दाखेरि मण्डलीको समेत बदनाम हुन्छ अनि मण्डलीको बदनाम हुनु भनेको ख्रिस्टको बदनाम हुनु हो। अब एउटा व्यक्तिले पाप गर्ने बित्तिकै के हुन्छ भन्नुहोस् त, परिवारको पनि बदनाम हुने गर्छ, किनभने हामी त परिवारमा छौँ। परिवारमा बदनाम हुनु भनेको कति गाह्रो पर्छ, फेरि हामीलाई गवाही दिन साह्रो पर्छ, हामीले के सुसमाचार सुनाउने। त्यसको साथसाथै त्यसको असर मण्डलीमा आउँछ, किन ऊ त मण्डलीसँग जुडेको छ। विश्वासी भनेपछि एक्लै त उसले विश्वास गरेको होइन, ऊ मण्डलीसँग भएकोले मण्डलीमा त्यसको प्रभाव पर्ने गर्दछ। अनि त्यसले फेरि कसलाई चोट पुर्याउँछ? गएको हप्ताको क्लास याद छ तपाईँहरूलाई, त्यसले प्रभुलाई चोट पुर्याउने गर्दछ। त्यसमा उसलाई व्यक्तिगत भएको बेलामा नै उसको बारेमा बताएर उसलाई चाहिँ पश्चाताप गर्नको निम्ति चाहिँ आह्वान गर्नुपर्दछ, सम्झाउनु पर्दछ। अब त्यो पनि उसले इन्कार गर्यो भने, पश्चाताप गर्न नमानेमा केही गवाहीको बिचमा सम्झाउनु पर्यो। अब त्यहाँ चाहिँ 2 वा 3 जना गवाही अथवा त्यहाँ अगुवाहरू जो हुने हुन्छ, परिपक्व भएकोहरू हुन्छ, उनीहरूको साथमा गएर उसलाई भन्नु पर्यो, यो यो कुराहरू हुँदैन, यस्तो कुराहरू ठिक छैन भनेर उसलाई सम्झाइन्छ। अनि त्यसपछि यो चाहिँ दोस्रो है, एक व्यक्तिगत रूपमा यदि एउटा व्यक्ति फेरि के हुन्छ भने सुध्रिने खालको छ भने उसले चाहिँ व्यक्तिगत रूपमा उसलाई सम्झाउने बित्तिकै उसको होस खुल्छ, ओहो साँच्चै मेरो त यो पो कुरा गल्ती रहेछ, म त योबाट फर्किनुपर्छ। तर उसले व्यक्तिगत रूपमा त्यो सम्झाउँदाखेरि पनि मानेन भने मान्नुहोस् यो व्यक्ति चाहिँ सुध्रिनलाई इच्छा भएको व्यक्ति चाहिँ होइन। किन जहिले पनि सुध्रिन चाहने व्यक्तिको सिम्टम्स भन्छ नि, उसको लक्षण चाहिँ के हुन्छ भने उसले आफ्नो गल्ती थाहा पाउने बित्तिकै त्यसलाई अब तुरुन्तै उसले त्यसलाई जित्न नसके कमसेकम मानिलिन्छ, उसले त्यसलाई एक्सेप्ट गर्छ, ओहो मैले गल्ती गरेको रहेछ भनेर उसले मानिलिन्छ। तर जुन व्यक्तिले त्यो उसलाई पाप देखाउँदा, उसको समस्या देखाउँदाखेरि नसुनेको जस्तै गर्छ, त्यो व्यक्तिको मन चाहिँ कठोर छ र मानिलिनुहोस् त्यो व्यक्तिले पश्चाताप गर्नु साह्रो छ। त्यसमा उसलाई अझै मौका देऊ, दुई तीनजना गवाईको साथमा गएर सम्झाउने कुराहरू, पश्चाताप गर्न आह्वान गर्ने कुरा येशूले भन्नुभयो। तेस्रोमा अब यो कुरा पनि मानेन भने तेस्रो चरणमा चाहिँ के गर्नु? उसलाई खुलेआम सबैको बिचमा हप्काउनु भनेको मण्डलीमा नै उसलाई त्यो कुराको लागि हप्काउनु पर्यो। किन? किनभने उसले उसको कारणले मण्डलीको बदनाम हुँदैछ। अब यहोशूको पुस्तकमा एउटा घटना छ, 7 अध्यायमा हामीले जब पढ्छौँ त्यहाँ चाहिँ एउटा व्यक्ति आकान है, आकानले त्यहाँ पाप गरेको छ। अनि आकानले पाप गर्यो, त्यो पाप गरिसकेपछि इस्राएलीहरूले हारे युद्धमा। जबकि उनीहरूले 6 अध्यायमा हामीले पढ्यो भने ठुलो यरीहोको सहरलाई उनीहरूले जितेको छ। यरीहोको सहर एकदमै ठुलो थियो, पर्खालले ढाकिएको सहर थियो। तर 7 अध्यायमा एउटा सानो सहर हो ऐ सहर भन्ने, त्यो सहरमा उनीहरूले जित्न सकेन, बरु इस्राएलीहरूको कतिजना मरे। त्यसपछि यहोशू साह्रै दुखित हुन्छ, उनले प्रभुलाई रोएर प्रार्थना गर्छ, किन परमेश्वर तपाईँले हामीलाई आज तपाईँको उपस्थितिबाट हामीलाई निकाल्नुभयो भनेर उनले त्यहाँनिर निकै आफ्नो आफ्नो समस्यालाई प्रभुको अगाडि राख्दा प्रभुले के भन्नुहुन्छ? पाप तिमीहरूको बिचमा छ, जबसम्म त्यो पापलाई तिमीहरूले खत्तम गर्दैनौ तबसम्म मेरो उपस्थिति तिमीहरूको बिचमा रहने छैन। त्यसपछि यहोशूले खोज्दै जाँदा खोज्दै जाँदाखेरि आकानले जुन कुरा लुकाउनु हुँदैन त्यसलाई नष्ट गरिदिनु भनेको थियो, आकानले लोभ आएर त्यो कुरालाई बचाइराखेको कारणले उनको कारणले गर्दा समस्त इस्राएलमाथि परमेश्वरको त्यहाँनिर क्रोध दन्किएको हामी देख्छौँ। अनि अन्तिममा के गरिन्छ? आकान र उनको परिवारलाई त्यहाँनिर खत्तम गरिएको छ, नाश पारिएको छ। अनि फेरि प्रभुले उनीहरूलाई विजय तुल्याउनु भयो। त्यहाँबाट हामीले के सिक्छौँ?
यदि पाप छ भने पापलाई हामीले टोटल्ली नष्ट गर्नुपर्छ र यो व्यक्तिलाई हप्काउनु भनेको उसलाई नष्ट होस् भनेर हामीले हप्काउने होइन। अनुशासनको सिद्धान्त त्यो होइन कि यो व्यक्तिले पाप गरे यसलाई दण्ड मिलोस् भन्ने हिसाबले होइन, बरु उसले पाप गरेको छ, परमेश्वरको कृपा ऊ माथि आओस्, उसले आफ्नो पापलाई मानिलियोस्, प्रभुबाट क्षमाको निम्ति प्रार्थना गरोस् भन्ने उद्देश्यले उसलाई सम्झाइन्छ, उसलाई हप्काइन्छ। र तेस्रो चरणमा चाहिँ उसलाई मण्डलीमा नै त्यो कुराहरू खुलेआम भन्नुपर्ने हुन्छ। र अन्तमा के गर्नु पर्यो? येशूले भन्नुभयो त्यो तिम्रो लागि विधर्मी र कर उठाउने समान होस् भनेको त्यसलाई छोडिदेऊ, सांसारिक मानिस जस्तै सम्झेर त्यसलाई छोडिदेऊ। किन? किनभने यसको नयाँ जन्म भएकै छैन। नयाँ जन्म भएको भएदेखि त उसले प्रभुको आवाज सुन्ने थियो। भनेपछि यहाँबाट हामीले बुझ्न सक्छौँ, यदि एउटा व्यक्तिले पापलाई मात्रै रुचाइरह्यो भने चाहिँ त्यसले यो देखाउँछ कि यो व्यक्तिले नयाँ जन्म पाएकै छैन, प्रभुलाई साँचो रूपमा विश्वास गरेकै छैन। यदि गरेको भने त उसले पापलाई प्रेम गर्नै सक्दैन। यसको अर्थ पाप हुँदैन भनेको होइन, हामी सबैबाट पाप हुन्छ, गल्ती हुन्छ, हामी कोही पनि पर्फेक्ट छैनौँ र अन्तिम समय पनि हामीबाट पाप भइ नै रहन्छ। तर नयाँ जन्म पाएको व्यक्तिको खुबी के हो? उसले त्यो कुरा महसुस गरिसकेपछि उसले तुरुन्तै प्रभुको चरणमा पश्चाताप गर्छ। उसले प्रभुलाई दुःख दिएकोमा, प्रभुलाई चोट पुर्याएकोमा पश्चाताप गर्छ। उसले ऊ आफै पनि दुखी हुन्छ र त्योबाट फर्किन्छ। तर जुन व्यक्तिले व्यक्तिगत रूपमा सम्झाउँदा पनि मान्दैन, गवाईहरूको बिचमा भन्दा पनि छोड्दैन, मण्डलीमा उसलाई हप्काउँदा पनि मान्दैन भने सम्झिनुहोस्, यो व्यक्तिले प्रभुलाई चिनेकै छैन र प्रभुलाई पछ्याउने इच्छै पनि छैन। किनभने त्यो भएको भएदेखि ऊ लगातार लागिरहने थिएन। यो कुरा वचनमै लेखिएको छ। पहिलो यूहन्ना सायद 3 अध्यायमा हामीले पढ्यौँ भने जसले पाप गरिरहन्छ त्यो परमेश्वरबाट होइन, त्यो चाहिँ शैतानबाट हो भनेर त्यहाँ स्पष्ट लेखिएको छ। त्यो पद अहिले म त्यतातिर जाँदिनँ, म अगाडि बढ्दैछु। अब अनुशासन के को विरुद्धमा त अब हामी अलिकति स्पेसिफिक भएर हेर्नेछौँ। बाइबलमा केही अनुशासन गरिएका उदाहरणहरू छन्, बाइबलबाटै हामी सिक्नेछौँ है। कुनै पनि कुरा मैले व्यक्तिगत ल्याएको छुइनँ, जति पनि छ बाइबलबाटै छ। अनुशासन चाहिँ के गर्दाखेरि, कस्तो अवस्थामा पुग्दाखेरि चाहिँ अघि माथि येशूले भन्नुभएको तरिका अपनाउने, कुन कुन कुराहरू छन् जसको लागि चाहिँ हामीले उनीहरूलाई सम्झाउने र अनुशासनमा राख्ने भन्ने कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ झुटो शिक्षाको विषयमा। जब झुटो शिक्षा प्रवेश गर्छ त्यसलाई हामीले कदापि सहन मिल्दैन। किन? किनभने यसले प्रभुको सत्यतालाई च्यालेन्ज गरेको छ। मण्डली भनेको चाहिँ प्रभुको सत्यताद्वारा निर्माण भएको, प्रभुको वचनद्वारा निर्माण भएको हो। अब झुटो शिक्षा आउने बित्तिकै त्यो वचनको विरोधमा अर्को कुरा त्यसले ल्याइरहेको हुन्छ, अनि त्योदेखि हामी होसियार हुनुपर्छ। अब यो पदहरू हामी पढौँ, यहाँ स्पष्ट लेखिएको छ। तीतस 1 अध्यायको 13 पदलाई हामी हेर्नेछौँ। तीतस 1:13 पद। हामी यहाँ पावलले तीतसलाई के सन्देश त्यहाँनिर गरेको छ झुटो शिक्षाको विषयमा, हेर्नुहोस् त, 1 अध्यायको 13 पद।
यो गवाही साँचो हो, यसकारण तिनीहरूलाई कडासित हप्काऊ,
तिनीहरूलाई हेर्नुहोस् कडासित हप्काऊ। अनि
ताकि तिनीहरू विश्वासमा पक्का होऊन्।
1:13 पद हो, हुन्छ। अब यहाँनिर के भनेको छ त्यहाँनिर पावलले, हेर्नुहोस् त, म फेरि यसलाई पढ्दैछु है त। यो गवाही साँचो हो, त्यसै कारण तिनीहरूलाई कडासित हप्काऊ ताकि तिनीहरू विश्वासमा पक्का हुन्। र 14 पनि पढौँ है। र सत्यतालाई, यो कुरा ध्यान दिनु, सत्यतालाई इन्कार गर्ने मानिसहरूका आज्ञा र यहुदी दन्ते कथाहरूमा ध्यान नलगाउन्। हेर्नुहोस्, भनेपछि यो दन्ते कथाहरू हैन, अनि जति पनि मानिसहरूलाई अल्मलाउने, अब मानिसलाई संसारको कुराहरू मिसाएर सिकाउने जुन पनि शिक्षाहरू छन्, योदेखि मण्डलीलाई या मानिसहरूलाई होसियार गराउनु पर्ने कुराहरू। किनभने झुटो शिक्षा चाहिँ यस्तो कुरा हो, यसले यो चाहिँ सजिलैसँग घुलमिल हुने गर्दछ। अनि यसले चाहिँ परिपक्व र एकदमै बलियो व्यक्तिलाई पनि उसको यो झुटो शिक्षाहरूले चाहिँ के गर्छ भने मानिसलाई शरीरमा हमला गर्ने नि, यसले चाहिँ बुद्धिमा, मानसिक क्षेत्रमा हमला गर्छ, उसको विश्वासलाई खलबल्याइदिन्छ। मैले धेरैचोटि झुटो शिक्षा सिकाउनेहरूसँग मेरो इन्काउन्टर भएको छ। जब म काठमाडौँमा गल्ली गल्लीमा हामी सुसमाचारको लागि पर्चा बाँड्दै हिँड्थ्यौँ, त्यति बेला कतिजना भेटिन्थ्यो। अनि त्यो बेला अलिकति जोस पनि थियो, म पनि के कम, म पनि यसलाई देखाउँछु, यसको कुरालाई जित्छु भनेर लागि पर्थेँ। अन्तिममा उनीहरूले कस्तो कस्तो कुराहरू ल्याउने गाह्रो बनाउँथे अनि एकदमै लजिक क्या, एकदमै तार्किक कुरा यिनीहरूले गर्ने गर्छ। उनीहरूले फेरि कुनै पनि कुरा आफै बनाउँदैन, सबै बाइबल टु बाइबल रिलेट गर्छ। बाइबल त यस्तो पुस्तक हो, यसलाई जता पनि मोड्न मिल्छ, किन मान्छेलाई स्वतन्त्रता छ होइन। मलाई यस्तै प्रकाश भएको त हो नि भन्यो, अनि त्यसपछि आफूलाई मन परे अनुसारको प्रकाशन बाँड्दै गयो। बाइबल प्रचार गर्नु, बाइबललाई व्याख्या गर्ने पछाडि पनि त नियम छ नि त। कुनै पनि कुरा त्यत्तिकै यहाँ यही लेखिएको छ यस्तै हो भनेर त भनेर भएन, त्यो किन लेखियो, त्यति बेलाको सन्दर्भ के थियो, जहिले पनि सन्दर्भ विचार गर्नु पर्यो। अब झुटो शिक्षकहरूले चाहिँ के गर्छ भने सन्दर्भलाई कहिले विचार गर्दैन, उनीहरूले कन्टेक्स्टलाई विचार गर्दैन, टेक्स्टलाई मात्रै विचार गर्छ। यही लेखिएको छ भन्छ, अनि त्यसलाई मिल्दो अर्को पद छान्छ, अनि त्यहाँ यस्तो लेखिएको छ भन्छ। अब यरूशलेम, अब गलातीको पत्रमा प्रकाशको पुस्तकमा भनेअनुसार चाहिँ यरूशलेमलाई त्यहाँ माता भनिएको छ। अब यो माता मान्ने झुटो शिक्षाहरूले के गर्छ भने यही त लेखिएको छ माता भनेर भनेको छ, त्यसकारण कोरियामा भएको आङसाङ होङको श्रीमती चाहिँ माता परमेश्वर भनेर उनीहरूले कतिवटा उत्पत्तिको पुस्तकबाट प्रकाश, गलाती, अरू कतिवटा पत्र जोडेर ट्याक्कै हो जस्तै बनाइदिन्छ। अनि त्यसले के हुन्छ, अरे हो कि क्या हो त, बाइबलबाटै त प्रचार भएको छ होइन, हामीले सिकेको कुरा त गलत रहेछ क्या, पिता परमेश्वर छ भने त माता पनि त हुनु पर्यो होइन, माता र पिता भएपछि त पुत्र जन्मिने हो। हामी फेरि त्यतातिर सोच्न जान्छौँ। अनि अन्तिममा अब हामी झुटो शिक्षातिर नलागे तापनि हाम्रो मनमा चाहिँ युद्ध भइरहन्छ क्या, ओहो हामी त कस्तो शिक्षा पाउँदैछौँ, यहाँ बाइबलले त यस्तो पनि भनेको रहेछ भनेर हामी ढलपल हुने गर्छौँ। त्यसकारण कडासँग हप्काऊ, यदि कसैले परमेश्वरको सत्यताबाट वचनभन्दा विपरीतको शिक्षालाई प्रचार गर्यो या मण्डलीभित्र ल्याउने कोसिस गर्यो भने त्यसलाई हप्काऊ भनेको छ कडासँग। हेर्नुहोस् है, माथि येशूले भन्नुभएको कुरा यहाँ लागू हुन्छ। पहिलो कुरा चाहिँ झुटो शिक्षाहरूदेखि होसियार। गलातीमा पावलले यो पनि भनेको छ, यदि ख्रीष्टको सुसमाचार भन्दा बाहिरको सत्यता यदि मण्डलीभित्र ल्यायो भने त्यो व्यक्तिलाई श्राप भनेको छ, हाय भनेको छ। त्यो चाहिँ दूतले नै ल्याएर सुनायो भने पनि त्यो श्रापित भनेको छ। किन? किनभने झुटो शिक्षा आउने बित्तिकै परमेश्वरको सबै सत्यता खतम, कोल्याप्स हुन्छ। अनि परमेश्वरको सत्यतामै त हामी टिक्ने भनेको। हामी शैतानलाई कसरी जित्न सक्छौँ? हाम्रो आफ्नो बुद्धिले होइन, हामी त प्रभुको सत्यतामा वचनमा अडिग भयो भने हामीले शैतानलाई जित्ने हो। तर झुटो शिक्षालाई हामीले अपनाएर हिँड्यौँ भने शैतानलाई हामी कुनै रीतिले हराउन सक्दैनौँ। अब यो पद पनि पढौँ, यहाँ अझै कडा भनेको छ, दोस्रो यूहन्ना 9-11 पद हेर्नुहोस् त, त्यहाँनिर त के के कुरा भनेको छ झुटो शिक्षकहरू र झुटो शिक्षा ल्याउने व्यक्तिहरूको विषयमा।
ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न।
हेर्नुहोस्, उनीहरूसँग परमेश्वर हुनुहुन्न रे जसले ख्रीष्टको सिद्धान्तभन्दा बाहिर गएर आफ्नो जीवन व्यतीत गर्छन्। अनि
तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने
हेर्नु, यदि कोही भनेको जोसुकै होस्, कोही भनेपछि यहाँ नाम छैन, चाहे पास्टर नै होस् या अगमवक्ता नै होस् या प्रचारक होस् या विश्वासी होस्, यदि कोही पनि यो ख्रीष्टको सिद्धान्तभन्दा अरू कुरा लिएर आयो भने के गर्नु रे त्यसलाई?
त्यसलाई घरमा स्वागत नगर्नु,
पहिलो कुरा त्यसलाई घरमा के नगर्नु? स्वागत नगर्नु।
त्यसलाई अभिवादन पनि नगर्नु,
त्यसलाई अभिवादन नगर्नु भनेको त्यसलाई जयमसी नगर्नु। झुटो शिक्षाहरूलाई झुटो शिक्षामा लागेकाहरूलाई जयमसी गरेर के फाइदा? किनभने जयमसी भनेको के हो? तिमीभित्र भएको मसीहको जय होस् भनेको। अब बाइबलले भन्छ झुटो शिक्षाहरूसँग ख्रीष्ट नै हुनुहुन्न, अनि फेरि ऊ ख्रीष्टै नभएपछि उसलाई के को जयमसी? उनीहरूलाई अभिवादन पनि नगर्नु। अनि त्यसपछि
किनकि त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूमा सहभागी हुन्छ।
जसले उसलाई स्वागत गर्छ, जसले उसलाई अभिवादन गर्छ, उसँग मिलेर जिउँछ। म झुटो शिक्षामा चाहिँ लाग्दिनँ, तर झुटो शिक्षकसँग चाहिँ लाग्छु भन्नु पनि पाउँदैन, किन यहाँ त त्यही भनिएको छ, किन ऊभित्र त झुटो शिक्षा छ, छल ऊभित्र भरिएको छ, प्रभुको वचनलाई उसले मोडेको छ। र यो झुटो शिक्षा सिकाउनेहरू सबै सत्य जानेर पनि नजानेको जस्तो हुनेहरू हो।
बहुत खतरा हो यिनीहरू भनेको थियो। बाइबलले उनीहरूलाई ब्वाँसा पनि भनेको छ कति ठाउँमा। अनि येशूले अझ एक ठाउँमा आफ्नो चेलाहरूलाई के भन्नुभयो? खमिर हालेको रोटीदेखि होसियार भन्नुभयो चेलाहरूलाई। खमिर हालेको रोटी, खमिर हालेको रोटी भनेको के हो? यही हो। खमिरले के गर्छ? जब हामी पिठो मुछ्छौँ, खमिरले हालेपछि पिठो फुल्छ होइन, पिठोलाई फुलाउँछ। त्यस्तै आजभोलि धेरै यस्तो शिक्षाहरू छ जसले परमेश्वरको वचनलाई एकदमै बढाएर फुलाएर भन्न खोजेको अर्कै छ, अर्कैतिर मोडेर त्यसरी सिकाउने गर्छन्। त्योदेखि होसियार भन्नुभयो, येशूले पनि भन्नुभयो। अनि यहाँनिर पावलले पनि भन्दैछन्, यूहन्नाले पनि भन्दैछन् कि यस्तोहरूदेखि होसियार, उनीहरूसँग कुनै पनि व्यवहार नगर्नु। काठमाडौँमा जुन मण्डलीमा म सङ्गति गर्थेँ त्यहाँको एकजना अगुवा पछि झुटो शिक्षामा लाग्यो, यही आङसाङ होम ग्रुपमा लाग्यो। अनि लागिसकेपछि पहिला हाम्रो एकदम राम्रो एउटा सम्बन्ध थियो, एकदमै नजिकमा हामी थियौँ। अनि एक दिन चाहिँ ऊ चाहिँ एउटा रेस्टुरेन्टमा खाजा खाने गर्दै गरेको रहेछ। अनि त्यही बाटोबाट म जाँदै गर्दा उहाँले देख्नुभयो अनि भन्नुहुन्छ आउनु सँगै बसेर खाना खाउँ रेस्टुरेन्टमा भने। मैले भने म खाना खाँदिनँ तपाईँसँग। किन खाने? किन तपाईँले प्रभुको वचनलाई इन्कार गरेर तपाईँले जाने बुझी आफू पनि भट्किनु भयो, अरू पनि कतिलाई उहाँले लिएर जानुभयो। अनि बाइबलले भनेअनुसार त्यो व्यक्तिसँग हामी बसेर कसरी खान सक्छौँ? किन उसले सत्यतामा आएर पनि पाप गर्दैछ। अरू पाप गर्नेहरू, अरू प्रभुलाई नचिनेकाहरूसँग बसेर हामी खान सक्छौँ, केही समस्या छैन। तर जसले जानेर बुझेर प्रभुको सत्यतालाई हटाएर आफ्नो कुरालाई बढाउनको निम्ति उनीहरू यसमा लागेको छ, उनीहरूलाई आफ्नो घरमा पनि स्वागत नगर्नु, उनीहरूलाई कुनै किसिमले सरोकार नराख्नु। किनभने यसले चाहिँ मण्डलीलाई भित्रबाट के गर्छ? खोक्लो बनाउँछ। जो शिक्षाले मण्डलीलाई खाली बनाउँछ। तपाईँले देख्नुभएको छ कतिवटा रुखहरू हुन्छ अनि त्यो रुख सुक्दै जान्छ, पातहरू सुक्दै जान्छ। किन भन्दाखेरि त्यसको जरा चाहिँ कमिलाले धमिराले के केले खाएर सबै भित्रदेखि त्यो चाहिँ कमजोर भइगएको हुन्छ नि, केही वर्षमा त्यो ढल्छ। यही हो, जबसम्म मण्डलीमा शिक्षा सही बाइबलले शिक्षा हुँदैन तबसम्म मण्डली चाहिँ अगाडि बढ्न सक्दैन। र मण्डली हेर्दा चाहिँ हर्रा भर्रा देखिन्छ, टाई सुट लगाएको हुनसक्छ, तर भित्र खाली हुन्छ आत्मिक रूपमा, किन प्रभुको उपस्थिति नै छैन। र यो आखिरी दिनमा एकदमै यो कुरा बढेर जान्छ। सो पहिलो कुरा चाहिँ झुटो शिक्षामा लागेकाहरूलाई अनुशासनमा राख्ने कुरा बाइबलले भन्दछ। दोस्रो कुरा खुल्ला पाप। खुल्ला पाप हेर्नुहोस् है, जो व्यक्तिले खुल्लेआम पाप गर्दछ, प्रभुलाई चिनेको पनि हो, बाइबल बोकेर पनि हिँड्छ, तर उसलाई कुनै पनि आत्मिकताको मतलब छैन। त्यस्तो खुल्ला पाप गर्नेहरूलाई पनि अनुशासनमा राख्ने कुरा बाइबलले सिकाउँछ। अब यो पदहरू सबै, यो पदहरूले नै यसको कुरा बताउँदैछ है। पहिलो तिमोथी 5 अध्यायको 20 पद हामी पढौँ। पहिलो तिमोथी 5:20।
पापमा लागिरहनेहरूलाई
हेर्नु, पापमा लागिरहनेहरू, यो लागिरहनेहरूलाई तपाईँले एकदम अन्डरलाइन गर्नुहोस्। यो चाहिँ गरिरहने, हिजो पनि गर्यो, आज पनि गर्दैछ, भोलि पनि गरिरहन्छ, यस्तोको कुरा गरेको है। पाप गरेकोलाई भनेको छैन है। अब एकचोटि पाप त हुन सक्छ नि, र बाइबलले त भन्छ तिमीले क्षमा दिन सक्ने जति देऊ पनि भनेको छ। तर यो कुरा चाहिँ कसको लागि? जो क्षमा लिनको लागि पनि योग्य छैन, किन उसले स्वीकारै गर्दैन, लागिरहन्छ, त्यस्ताहरूको कुरा। पापमा लागिरहनेहरूलाई के गर्नु?
सबैका सामु हप्काऊ,
ल हेर्नुहोस्, अघि येशूले भनेको कुरा सबैको सामु हप्काऊ। अब त्योभन्दा पहिला उसलाई व्यक्तिगत भन्ने कुरा छँदैछ, किनभने हामीले अघि नै सिकिसक्यौँ। त्यसपछि 2 या 3 गवाईको साथमा भन्ने कुरा पनि छ। तर उसले अघि मैले भने नि, यिनीहरू सुध्रिनेवाला छैन। सुध्रिने भए त व्यक्तिगत भन्दैखेरि मानिलिन्छ नि त उसले, ओहो हो त मैले गल्ती गरेछु, ला मलाई माफ गर्नुहोस् भन्छ। ल त्यतिले पुगेन, 2-3 जना अगुवाको साथमा गएर भन्दा पनि त मान्नु पर्यो नि। अब मानेन भने मान्नुहोस् 100% यो व्यक्तिहरू सुध्रिनेवाला छैन। त्यस कारण यिनीहरूलाई खुलेआम यिनीहरूको पाप जनाइदिएर यिनीहरूलाई अनुशासनमा राख भन्ने कुरा त्यहाँ गरिएको छ। अनि त्यसपछि
यसरी अरूहरू पनि डराउनेछन्।
हेर्नुहोस्, यही हो कुरा, जसले खुलेआम पाप गरिरहन्छ, यदि त्यस्तो बेलामा मण्डलीले आँखा चिम्ल्यो भने के हुन्छ रे? त्यसले अरूहरूलाई पनि बहकाउँछ। किन मण्डलीमा त भर्खर विश्वास गरेर आएका नयाँहरू पनि हुन्छन्, अनि त्यो नयाँहरूले त अरूलाई पुरानालाई हेरिरहेको हुन्छ। अब पुरानो व्यक्ति नै पापमा लागिरहेको छ भने यो मान्छेले के सिक्छ? ए हुँदो रहेछ त, के भयो त, उनीहरूले पाप गर्दा पनि त कसैले केही भनेको रहेछ, चल्ने रहेछ भने उनीहरू पनि लाग्न थाल्छ। त्यसमा पावलले भन्दैछन्, जो व्यक्ति लगातार पाप गरिरहन्छ र फर्किने कुनै इच्छा राख्दैन त्यसलाई खुलेआम उसलाई हप्काऊ र उसलाई अनुशासन राख भन्ने कुरा छ। अझै अरू पद पनि पढौँ, पहिलो कोरिन्थी 5:13 पद पढौँ हामी।
बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ।
बाहिरको भनेको संसारको है, संसारका मानिसहरूको न्याय कसले गर्नुहुन्छ रे? परमेश्वरले गर्नुहुन्छ।
तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ।
हेर्नुहोस्, साह्रै कडा कुरा छ है। पावलले भन्दैछ तिमीहरूको बीचबाट तिमीहरूले दुष्ट मानिसहरूलाई निकालिदेऊ, किनभने तिमीहरूको बीचमा दुष्ट मानिस सधैँ रहिरह्यो भने त्यसले अरूलाई पनि त्यस्तै बनाउँछ हैन। हामीले अक्सर हेर्ने गर्छौँ नि, जस्तै हाम्रो घरमा आलु छ, टन्न आलु छ, एक बोरा आलु छ, त्यसमा एउटा आलु कुहियो भने के हुन्छ? त्यसले माया गरेर हामी राख्दैनौँ नि, त्यो कुहिएको आलुलाई साइड लगाइन्छ, किनभने अरू नबिग्रियोस्। सो अनुशासनको नियत पनि यही हो, ताकि उसको पापमा अरूले त्यसबाट शिक्षा पाउन् कि परमेश्वरको मण्डलीमा हामी लापरवाही हुन मिल्दैन, यदि भयो भने हामीलाई कडा रूपमा व्यवहार गरिन्छ भन्ने कुरा अरूले सिकोस् त्यो घटनाबाट भनेर पनि अनुशासन तोकिने गरिन्छ हैन। अब पुरानो नियममा एउटा धेरै मानिसले सवाल पनि गर्छ क्या यो विषयमा। परमेश्वरले इस्राएलीहरूलाई के भन्नुभयो भन्दाखेरि, जब तिमीहरू कनान देशमा जानेछौ, मिश्रबाट निक्लेर आएको इस्राएलीहरूलाई भन्नुहुन्छ, जब तिमीहरू कनानमा प्रवेश गर्छौ, त्यहाँ गइसकेपछि कनानीहरूलाई तिमीहरूले नटिठ्याउनु, तिनीहरूलाई मुला काटे जस्तै काटेर खतम गरिदिनु, कोहीलाई पनि नटिठ्याउनु रे। त्यही लेखेको छ लेबीको पुस्तकमा, तपाईँले पढ्नुभयो भने कनान देशमा गएपछि त्यहाँको मानिसहरू कसैलाई पनि जीवित नराख्नु, तिनीहरूलाई मारिदिनु। त्यसपछि धेरै अब विज्ञहरूले के भन्छन् भने, अरे परमेश्वर कस्तो निर्दयी, किन यसरी मान्छे मार्न लगाएको, के उनीहरूलाई क्षमा दिनुपर्ने होइन र, के उनीहरूलाई चिठ्याउनु पर्ने होइन परमेश्वरले भनेर धेरै परमेश्वरलाई कतिचोटि मान्छेहरूले त्यहाँनिर यो केसमा, यो विषयमा चाहिँ निकै त्यहाँनिर परमेश्वरमा रुष्ट भएको पाइन्छ। तर त्यहाँको सिद्धान्त के हो, त्यहाँको मोटिभ के हो परमेश्वरको, त्यो भन्नुको कुरा ध्यान दिनुहोस्। इस्राएलीहरू पवित्र बनाइएको जाति हो। अब यो पवित्र जाति भोलि कनान देशमा गएर त्यहाँ अब त्यति हामीले आज नयाँ नियमकोबाट, हामी नयाँ नियमको भ्यूबाट त्यो कुरालाई हामी विश्लेषण गरौँ है। यो पवित्र बनाइएको जाति चाहिँ पापमा गएर बसेपछि के हुन्छ, उनीहरू पनि त्यसमा मिसिने भयो। अनि बिस्तारै बिस्तारै त्यो कनानीहरूले पुज्न थालेको देवता यिनीहरूले पुज्न थाल्छ, त्यो कनानीहरूको लाइफस्टाइल यिनीहरू पवित्र जातिले पनि जिउन थाल्छ, अनि त्यसपछि यिनीहरूको पवित्रता खतम हुन्छ। त्यसकारण तिमीहरूले कसैलाई पनि नटिठ्याउनु, सबैलाई काटेर नष्ट गरिदिनु परमेश्वरले भन्नुभयो। त्यसको अर्थ के हो आजको लागि? यही हो, पाप छ भनेदेखि पापलाई कहिले पनि नटिठ्याउनु, किनभने त्यसले अलिकति सानोभन्दा सानो पापले पनि हाम्रो सम्पूर्ण पवित्रता, हाम्रो धार्मिकतालाई खलबल्याउने गर्छ र अन्तिममा त्यसले हामीलाई ढाक्दै जान्छ। प्रभुले एउटा प्रकाशन के दिनुभयो मेरो मनमा भने, हाम्रो एउटा टिभी थियो अस्ति न, अनि त्यो टिभीमा चाहिँ त्यो आनन्दले एउटा बेल्ट हानेछ क्या, त्यहाँनिर सानो माकुरा चढ्ने रहेछ। हेर्नुहोस् है, अब सानो माकुराले गर्दा टिभी नै खतम। अनि माकुरा देखेछ उसले चाहिँ माकुरालाई हानेको भनेर बेल्टले यस्तो हानेछ, टिभीमा चढङ्गै लाग्यो। त्यसपछि सुरुमा सानो दाग आयो, एकदम सानो डट जस्तो आयो, अलिकति चिरिएको जस्तो थियो। हामीले सोच्यौँ अब यो सानो छ चलिहाल्छ भनेको, एक महिनामा त झन् बढेर गयो, अनि अर्को महिनामा झन् बढेर गयो, लगभग 6 महिनापछि त टिभी नै खुल्न छोड्यो, पुरै कालो आयो। यही हो पाप भनेको पनि, सुरुमा सानो डट आउँछ, सानोलाई हामी नजरअन्दाज गर्छौँ, अनि त्यो बढ्दै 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 अन्तिममा पुरा त्यसले नै ढाकिदिन्छ, कालो चिजले ढाकिदिन्छ। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, खुलेआम पाप गर्नेहरूलाई, सुध्रिन नचाहनेहरूलाई तिमीहरूले हप्काउनुपर्छ, तिनीहरूलाई अनुशासन गर्नुपर्छ। ओके, पहिलो कोरिन्थी 5:13 भयो है पुरा। अब यो पनि पढौँ, पहिलो तिमोथी 1:20 पद पनि पढौँ हामी।
तीमध्ये हुमेनियस र अलेक्जेन्डर हुन्।
जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु।
हेर्नुहोस् त, यहाँनिर पावलले भन्दैछन् दुईटा व्यक्तिहरू, एउटा हुमेनियस र अर्को अलेक्जेन्डर। हुमेनियस र अलेक्जेन्डरलाई पनि यहाँनिर पावलले अनुशासनमा राख्यो अथवा उनीहरूलाई अब सम्झाए पनि, अब पावलले नसम्झाएको त भन्न सकिँदैन, कति सम्झाए, कति उनीहरूको लागि पश्चाताप गर्ने मौका दियो, तर उनीहरूले गर्न नचाहेकोले गर्दाखेरि अन्तिममा त्यहाँनिर उनीहरूलाई चाहिँ शैतानको हातमा सुम्पिदियो भनेको व्यवस्था गरियो, उनीहरूलाई छोडिदियो भन्न खोजेको। सो अब जसले जानीबुझी खुलेआम पाप गर्छन् र पश्चाताप गर्ने मौका पाउँदा पनि गर्दैनन्, यो कुरालाई ध्यान दिनुहोस् है। पश्चाताप गर्ने मौका पाउँदा पनि गर्दैनन् र अन्तमा तिनीहरूले अरू नयाँ विश्वासीहरूलाई समेत आफ्नो मार्गमा बहकाउने खतरा रहेको हुन्छ। खुल्ला पाप गर्नेहरूको समस्या यो हो, उनीहरूले पाप गर्यो अनि उनीहरूको कारणले गर्दाखेरि अरूलाई पनि उनीहरूले के गर्छ अरे, बहकाउने गर्दछ नयाँहरूलाई। अनि यो नयाँहरूलाई बहकाइसकेपछि अघि मैले भने जस्तै उनीहरू पनि फेरि बिस्तारै बिस्तारै त्यतातिर सर्ने गर्छ। किन उनीहरूलाई हप्काउनु पर्यो? ताकि त्यो कुरा फैलिएर नजाओस्। जसरी एउटा बिग्रेको आलुलाई हामी हटाउँछौँ, माया गर्दैनौँ, त्यसै गरी परमेश्वरले पनि एउटा बिग्रिएको व्यक्ति अब परमेश्वरले हेर्नुभयो यो सुध्रिँदैन, त्यसलाई उहाँले खुलेआम रूपमा त्यसलाई हटाउने उहाँले कुरा गर्नुभएको छ। सो दोस्रो चाहिँ कस्तो अवस्थामा अनुशासन राख्ने? खुल्ला पाप गरेको बेलामा, जसले पश्चाताप गर्नै मान्दैन। तेस्रो अनैतिकता। अनैतिकता भनेको खास गरी व्यभिचारको केसमा, र आजभोलि धेरै यस्तो केसहरू छ, मैले धेरै फेस गर्दैछु मानिसहरूलाई यस्तो केसहरूमा। गएको हप्ता मात्रै म बनारसमा थिएँ, त्यहाँ पनि एकजना पास्टरको यस्तै केस थियो होइन। उनी अब यति राम्रो सेवा गर्ने प्रभुको दास, तर अन्तिममा उहाँलाई हामीले निकालिदिनु पर्यो। किन? किनभने अब यस्तो उसले पाप गर्यो, मण्डलीले उसलाई पचाउनै सक्दैन, मण्डलीमा पास्टर बनेर फेरि सेवा गर्ने अवस्थामै छैन, उसले त्यस्तो किसिमको व्यभिचारको पापमा ऊ फस्यो। अब यो पदलाई पढौँ हामी यहाँनिर पहिलो कोरिन्थी 5:1-5 यहाँनिर पावलले कुन इस्युलाई त्यही व्यभिचारको समस्यालाई ल्याएको छ, हेर्नुहोस् त।
तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूसित हरूमा पनि हुँदैन।
हेर्नुहोस्, अन्य जातिमा पनि नहुने कुरा मण्डलीभित्र आइसकेको छ है। अनि
तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुवाकी पत्नी राखेको छ
भनाइको अर्थ कान्छी आमालाई राखेको छ उसले है। अनि
भन्ने सुनेको छु। तिमीहरू चाहिँ घमण्ड गर्छौ। तिमीहरूले त शोक गर्नुपर्ने थिएन र? यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाऊ। म शरीरमा उपस्थिति नभए पनि आत्मामा तिमीहरूसँग छु। म उपस्थिति भए झैँ गरी यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु। जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्तिमा।
5 पदसम्म
त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ
फेरि यहाँ त्यही कुरा पावलले दोहोऱ्याएको छ। त्यस मानिसलाई जो व्यभिचारमा फसेको छ, अब ऊ निक्लिन चाहँदैन, शैतानको हातमा सुम्पिदेऊ।
ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्।
अब भन्न खोजेको उसलाई छोडिदिइसकेपछि एक दिन उसले पश्चाताप बरु गर्न सक्छ त्यो बेलामा चाहिँ, अनि उसको आत्मा चाहिँ बरु उद्धार पाउन सक्छ भन्ने कुरा यहाँ गरिएको छ। अब यो वास्तवमा हो, किनभने यो यसलाई एकदम कडा रूपमा नै मण्डलीले यसलाई डिल गर्नुपर्ने हुन्छ, किन अनैतिकताले चाहिँ के गर्छ, मण्डलीलाई अशुद्ध पार्ने गर्छ। प्रभुले भन्नुभयो हामी चाहिँ पवित्र आत्माको मन्दिर हौँ, होइन, हामी सबैभित्र पवित्र आत्मा वास गर्नुहुन्छ। तर व्यभिचार यस्तो पाप हो, अनैतिकता यस्तो पाप हो जसले हामीभित्रको शुद्धतालाई यसले भ्रष्ट बनाउँछ, पवित्र आत्मा हामीलाई छोडेर जानुहुन्छ अनि हामी त्यो कुरामा झन् बढी हामी लागि पर्दछौँ। र त्यसले के गर्छ, यो चाहिँ एउटा विष जस्तै पनि हो रे। जुन अनैतिकता व्यभिचार भन्ने कुरा चाहिँ यो चाहिँ एउटा विष जस्तै हो जो बिस्तारै बिस्तारै अरूमा पनि सर्दै जान्छ, सर्दै जान्छ। अब एउटा घटना, एउटा उदाहरण हामी बाइबलमा देख्छौँ। राजा दाउदले जब आफूले व्यभिचार गरेको र त्यस पापलाई ढाक्नलाई एक निर्दोष व्यक्तिको जीवन लिएको चेतना खुल्यो, उनले आफैलाई अनुशासन गरी पश्चाताप गरे। हेर्नुहोस् है, पुरानो नियममा पनि अनुशासनको त्यो मेथड हामी पाउँछौँ। त्यहाँनिर दाउदले पनि पश्चाताप गरेको छ। जब उनले व्यभिचार गरे बत्शेबासँग व्यभिचार गरिसकेपछि उनले अर्को पनि पाप गरे। के गरे भन्दाखेरि उनको पतिलाई उनले मारिदिए। मारिदिए भने आफ्नै हातले त मारेन, तर उनलाई मार्नको निम्ति उनलाई त्यो रणनीति बनाइदिए। त्यो त हत्या नै हो नि त, किन उनको इसारामा उनले भनेको कारण उनी मरेको छन्। सो यो भइसक्यो। त्यसपछि आएर नातान भन्ने अगमवक्ता, दोस्रो सामुएल 12 अध्याय लेखेर राख्नुहोस्, अहिले त्यो सबै हामी पढ्दैनौँ, त्यहाँ यो कुरा छ। नातान अगमवक्ताले आएर दाउदलाई एउटा कहानी सुनाउँछ। भनेपछि यो पनि एउटा टेक्निक हो है। अब कसरी राजा जस्तो व्यक्तिलाई तपाईँले व्यभिचार गर्यो भन्न त सकिँदैन, राजा फेरि तुरुन्तै क्रोधित भयो भने त नातानको पनि शिर उठ्छ। उसले कहानी सुनाउँछ। एउटा घर थियो अरे, अनि त्यसको छिमेकी पनि थियो, एउटा छिमेकी धनी थियो, अर्को गरिब थियो। धनी छिमेकीको घरमा चाहिँ एक दिन पाहुना आए रे। अनि पाहुना आइसकेपछि के गर्यो भन्दाखेरि उसले चाहिँ आफ्नो बगालबाट भेडालाई या थुमा काट्नुको साटो चाहिँ गरिबको घरमा एउटै मात्र थियो, त्यसलाई उसले काट्यो रे आफ्नो पाहुनालाई खुवाउनको निम्ति। त्यो सुन्ने बित्तिकै राजा झडङ्ग हुन्छ, कसले यस्तो गर्यो, त्यो चाहिँ पापी हो, अधर्मी हो भनेर दण्डको योग्य छ भनेर भन्यो। त्यसपछि अगमवक्तालाई सजिलो पर्यो भन्नलाई, वास्तवमा यो कहानीले बताएको व्यक्ति तपाईँ नै हुनुहुन्छ। त्यसपछि राजाको आँखा खुल्यो। हेर्नुहोस्, यो चाहिँ that is the beauty of David क्या, यो चाहिँ दाउदको सुन्दरता हो। उसले त्यो कुरा सुन्ने बित्तिकै नातानलाई हमला गरेन। अनि पश्चाताप गर्ने मान्छे, नयाँ जन्म पाएको मान्छेको खुबी पनि यही हो। जब उसको कमजोरी देखिन्छ, देखाइन्छ, उसले त्यसलाई मानिलिन्छ। राजा दाउदले मानिलियो, उसले त्यसलाई इन्कार गरेन। अनि तुरुन्तै उसले आफ्नो वस्त्र खोलेर भाङ्रा लगाएर उनले 7 दिनसम्म उनी उपवास बसेर केही पनि पानी समेत उनले पिएको छैन। क्या तपाईँले यो खण्डमा पढ्नु होला, यो कुरा लेखिएको छ। उनले आफैलाई अब अनुशासनमा बस्नु भनेको के हो? पश्चाताप गर्नु हो नि त, होइन? बाइबलले भाषा त्यही अनुशासनमा बस्नु भनेको सबै कुराबाट आफूलाई अलग गर्नु र परमेश्वरको उपस्थितिमा त्यो गरिएको पापको लागि क्षमा मागेर रुनु, अनि त्यो कुराको लागि दुखित हुनु र त्योबाट छोड्नको निम्ति प्रभुसँग प्रार्थना गर्नु। दाउदले पश्चाताप गर्यो। अनि त्यही भजनहरू अहिले हामी पढ्छौँ, होइन? भजन सङ्ग्रह 32, भजन सङ्ग्रह 51, अरू पनि कतिवटा खण्डहरू छ। दाउदले त्यो बेलामा उनको चेतना खुलिसकेपछि, उनी अनुशासनमा बसेको बेलामा उनले पश्चाताप गरेको छ। र त्यहाँ के भएको छ? दण्ड आएको छ। दण्ड के आयो? परमेश्वरले भन्नुभयो, तेरो ज्यानलाई त म छोडिदिन्छु, तर व्यभिचारबाट जन्मेको तेरो छोराको प्राण म लिन्छु, त्यो बाँच्ने छैन र त्यो जन्मेको छोरा मर्छ। हेर्नुहोस्, परमेश्वर पापको हिसाब माग्ने परमेश्वर हुनुहुन्छ। पाप गरिसकेपछि हामीले यो सोच्नुहुन्न कि परमेश्वरले सित्तैमा क्षमा गर्नुहुन्छ। क्षमा त छ, तर मूल्य पनि चुकाउनुपर्छ। येशू ख्रीष्टले के गर्नुभयो? मूल्य चुकाउनु भयो, होइन? उहाँले हाम्रो निम्ति मूल्य चुकाउनु भएको हो नि। अनि आज पनि हाम्रो क्षमा त छ, तर कतिवटा पाप छ, खास गरी यो केस है, अनैतिकताको केस चाहिँ यस्तो हो, क्षमा त पाइन्छ होला, तर याद गर्नुहोस् त्यो कुरा पुस्तौँसम्म, हाम्रो जेनेरेसनसम्म बग्दै जान्छ त्यो कुरा। दाउदको घरानामा त्यही त भयो र भनियो, तैँले लुकेर यो पाप गरिस्, तेरो घरमा यो खुलेआम हुनेछ। र भयो पनि। उसको छोराहरूले अर्को आमाहरूसँग व्यभिचार गरेको, उता बहिनीसँग व्यभिचार गरेको कुराहरू छ। जब तपाईँले 13 अध्याय पढ्नुहुन्छ दोस्रो सामुएल, त्यहाँ अम्नोन र तामारको विषयमा छ, सायद तामार नै नाम छ होला है, म गलत छैन भने। त्यहाँनिर चाहिँ के भयो, त्यो दुइटै राजाको छोराछोरी हो है। अब दाउदको 7 जना श्रीमतीहरू थिए, तीमध्ये एउटा श्रीमतीको छोरा अम्नोन हो अनि अर्को श्रीमतीको छोरा चाहिँ सायद तामार हो। अब त्यहाँनिर अम्नोनले तामारलाई अत्यन्तै प्रेम गर्दथे अरे। आजभोलिको भाषा है यो, म तिम्रो लागि ज्यान पनि दिन तयार छु। मैले त सधैँ भन्ने गर्छु, कोही व्यक्ति ज्यान दिन तयार छ नि त्योसँग झन् बिहा नगर्नु, किनभने जीवन दिनेसँग पो, जिउनेसँग पो बिहा गर्ने हो त, मर्नेसँग बिहा गरेर के फाइदा, होइन? यहाँनिर अम्नोनले त्यसरी नै तामारलाई प्रेम गर्थ्यो अरे, तर उसको प्रेम सक्कली थिएन। यो प्रेमको मोटिभ के थियो भन्दाखेरि फिजिकल रिलेसनसिप थियो, एउटा शारीरिक यौन सम्बन्ध मात्रै हो अम्नोनको इच्छा, तृष्णा। अनि जब उसले त्यो कुरा पत्ता लगायो अनि त्यसपछि एक दिन राजालाई नै उसले भन्छ कि म बिमारी परेको छु, मलाई तामारले रोटी पकाएर खुवाइदियोस् भनेर रिक्वेस्ट गरेपछि राजाले आफ्नो छोरीलाई भनेर पठाउँछ। अनि त्यो बेलामा उसले उसँग जबरजस्तीसँग शारीरिक सम्बन्ध बनाउँछ। अनि आजभोलिको प्रेम म्याक्सिमम जुन हाम्रो टिनेजर भाइ बहिनीहरू अब एउटा लभ अफेयर गर्छन्, एकअर्कासँग सम्बन्ध मतलब प्रेममा फस्छन्, उनीहरूको सबैभन्दा पहिलो कुरा यही नै छ। यो अम्नोनको स्पिरिट चाहिँ मानिसहरूमा काम गर्दैछ। प्रेमको उद्देश्य चाहिँ विवाह हुनुपर्ने हो, तर उनीहरूको उद्देश्य चाहिँ शारीरिक सम्बन्धमा सीमित भएको छ। अनि यहाँ के भयो, जब अम्नोनले उसँग शारीरिक सम्बन्ध राख्यो त्यसपछि यति नफरत गर्न थाल्यो रे, पहिले गरेको प्रेम भन्दा पनि डबल नफरत गर्न थाल्यो रे। हेर्नुहोस् त, भनेपछि यो प्रेम बाइबलीय प्रेम होइन। अनि आजभोलि यही प्रेम छ संसारमा, त यही नै छ। आजभोलिको नानीहरू एकदमै खतरा अवस्थामा पुगिसकेको छ। इभन त्यो स्पिरिट चाहिँ चर्चभित्र पनि बग्दै आएको छ, शारीरिक सम्बन्धको लागि एकअर्कालाई मन पराउने कुराहरू। अनि यसले चाहिँ एकचोटि जब यो कुरा हुन्छ त्यसपछि जीवनभरि नै यो चाहिँ चोट लाग्ने कुरा हो र जीवनभरि त्यो चाहिँ निको हुनेवाला छैन। त्यसमा एकदमै होसियार हुनुपर्ने कुरा हो। जब यो अनैतिकताको कुरा आउँछ, यो पनि अनुशासनमा बस्ने कुराहरू हो। किन दाउद आफै पनि पाप गरेपछि अनुशासनमा बसेको कुरा, प्रभुले क्षमा गरेको कुरा हामी पाउँदछौँ। अब हामी सिक्दै जाउँ है, मैले समय निकै धेरै लिँदैछु। अनुशासन कसरी सिकाइन्छ त? अब तरिकाहरू अघि माथि हामीले हेऱ्यौँ अनुशासन के के कुरामा राखिने हो या राख्नुपर्छ। अब चाहिँ कसरी अनुशासन गर्नु पर्यो त? सर्वप्रथम मण्डलीको अगुवाहरू वचन र कर्ममा निन्दारहित हुनुपर्छ। अब अनुशासनमा राख्ने व्यक्ति नै अब फेरि गडबड छ भने त उसले अरूलाई अनुशासनमा राख्ने अधिकार छैन। फेरि उसले भन्छ तपाईँको पनि त यो गल्ती छ भन्छ। त्यसकारण अनुशासनमा राख्नुभन्दा पहिले पास्टर अगुवाहरू वचनमा र उनीहरूको व्यवहारमा कसैले पनि दोष लगाउन नसक्ने हुनु पर्यो। शुद्ध आचरण र अनुशासित जीवनयापन गरेको हुनुपर्छ। उनीहरूलाई मात्रै अधिकार छ अरूलाई अनुशासन सिकाउनको निम्ति है। सबैले सबैलाई सिकाउन पाउँदैन। परमेश्वरले अधिकार त्यही व्यक्तिलाई दिनुहुन्छ जसले वचन पालन गरेर जीवन जिउँदछ। जब यस्तो व्यक्तिहरू छ, अब केही तरिकाहरू छ है, कसरी राखिन्छ त? पहिलो कुरा, अनुशासनमा कसैलाई राख्दाखेरि नम्रतामा राखिनुपर्छ। पहिलो कोरिन्थी 10 अध्यायको 12 पद हामी पढ्नेछौँ है त। पहिलो कोरिन्थी 10:12 पद, त्यहाँनिर पावलले के भन्दैछ? धेरै जस्तो चाहिँ कोरिन्थीबाटै आएको छ आज है पदहरू।
यसकारण जसले खडा छु भनी सोचेको
जसले खडा छु भनी सोचेको छ भनेको अनुशासनमा राख्ने व्यक्ति है। अब भनौँ पास्टरको कुरा गरौँ न यो ठाउँमा है, पास्टर अगुवाको कुरा गरिँदैछ। अनि
त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ।
त्यो होसियार रहोस्, नत्र त त्यो के गर्नेछ, लड्नेछ अरे। भनेपछि कहिले पनि यो सोच्नु हुँदैन एउटा व्यक्तिले पाप गरेपछि यो व्यक्तिले पाप गरे खुचिङ, अब यसलाई अनुशासनमा राख्छु, म त एकदम पवित्र छु भन्ने मेन्टालिटी कहिले पनि आउनुहुन्न। किनभने जो खडा छु भनेर सोचेको छ भोलि त्यही पनि गिर्न सक्छ है। पतित भएको व्यक्तिसँग धेरै हेपेर व्यवहार गरिनु हुँदैन। यदि कुनै व्यक्ति पापमा लागिरहेको छ भने उसलाई हेप्नु भयो, अब अनुशासन त दिनु पर्यो किनभने शुद्धताको कुरा आयो, तर उसलाई हेप्ने, उसलाई खसाल्ने, उसलाई बदनाम गर्ने, उसलाई ठेस पुर्याउने हिसाबले सधैँ उसँग त्यस्तो व्यवहार गरिनु हुँदैन। पतित भएको भन्दा म धर्मी र पवित्र छु भन्ने मानसिकतालाई हटाउनुपर्छ। वास्तवमा हामी कोही पनि पर्फेक्ट छैनौँ नि। अब त्यो पतित भएको व्यक्तिको पाप फरक छ, त्यो पापले चाहिँ उसलाई अनुशासनतिर लिएर गयो, तर हामी पनि त कुनै न कुनै पापमा छौँ। सायद हामी लुकेर गर्दैछौँ होला, सायद हाम्रो पाप चाहिँ अब ढाकिने खालको त्यति ठुलो नदेखिने खालको छ होला। त्यसमा कहिले पनि जो व्यक्तिलाई अनुशासनमा राखिएको हुन्छ उसँग हामीले यस्तो व्यवहार गर्नु भएन कि त्योभन्दा त म कता कता राम्रो भन्ने सोच आउनुहुन्न रे है।
उसको ठाउँमा म भएको भए कस्तो अपेक्षा गर्थेँ भन्ने सम्झेर नम्रतामा उसलाई अनुशासित गर्नुपर्छ। हालेलुया। येशूले त्यही भन्नुभयो होइन, तिमीलाई जस्तो व्यवहार गरियोस् भन्ने तिमी चाहन्छ त्यस्तै अरूसित व्यवहार गर। यही हो सुनौलो वचन भनेको, यही हो सुनौलो नियम नै। अब हामीले जहिले पनि कुनै पनि व्यक्तिसँग डिल गर्दाखेरि हामीले सोच्नुपर्छ, यदि त्यो ठाउँमा म भएको भए र मलाई मानिसले कस्तो व्यवहार गरेको मैले चाहन्थेँ, त्यो अनुसार हामीले उसमा गर्नु पर्यो। बस कुरा खत्तम। त्यहाँ नम्रता आइहाल्छ है। त्यहाँनिर हेप्ने कुरा हुँदैन, त्यहाँनिर उसलाई खसाल्ने कुरा हुँदैन, त्यहाँनिर उसलाई त यस्तो भनेर जहिले पनि उसलाई पेच पर्ने गरी बोल्ने कुरा पनि हुँदैन। किनभने हरेक व्यक्तिमा कुनै न कुनै क्षेत्रमा कमजोरी छ। र वचनले के भन्दैछ, वचनलाई तपाईँ लेखेर राख्नुहोस्, सक्नुहुन्छ याद गर्नुहोस्। जसले म खडा छु भनेर आज सोच्दैछ त्यो झन् बढी होसियार होस्, किनभने भोलि त्यो व्यक्तिको पनि पाइला खिस्किन सक्छ, त्यो व्यक्ति पनि चिप्लिन सक्छ। अनि त्यो बेलामा उसलाई पनि त कसैको दया चाहिन्छ, त्यो बेलामा उसलाई पनि कसैको माया वा प्रेम चाहिन्छ, वास्ता चाहिन्छ। यो एकदमै जरुरी छ। पहिलो चाहिँ अनुशासन राख्ने तरिका के हो? नम्रतामा गरिनु पर्यो। दोस्रो कुरा हामी हेर्दै जाउँ। दोस्रो कसरी राख्नुपर्छ? इमान्दारितामा। इमान्दारिता मत्ती 7:3-5 पद हामी पढ्नेछौँ। मत्ती 7:3-5 पद। यहाँ येशूले यही कुरा गर्नुभएको छ।
किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? हे ढुङ्गे, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ।
यहाँ एकदम फेयरको कुरा, एकदम इमान्दारिताको कुरा आएको छ। फेयरफुल्ली होइन, एकदमै होसियारीको साथमा। अब कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई सम्झाउँदाखेरि पहिला त आफूलाई जाँच्नु पर्यो। अब अक्सर चाहिँ यो हुने गर्दैन। यो अक्सर चाहिँ के हुने गर्छ, सम्झाउने व्यक्ति ऊभन्दा झन् खुङ्खार अधर्ममा लागेको हुन्छ है, ऊ चाहिँ झन् बढी खतरनाक हुन्छ। अनि उही फेरि अगाडि सिकाउनलाई, सम्झाउनलाई, कसैलाई अनुशासनमा राख्ने कुरा छ भने ऊ अगाडि बढ्ने गर्दछ। त्यो एकदमै गलत हो। परमेश्वरले त्यसको हिसाब माग्नुहुन्छ एक दिन, त्यसको हिसाब परमेश्वरले खोज्नुहुन्छ। हामीले अरूलाई सच्याउनुभन्दा पहिले आफूलाई सच्याउनु खाँचो छ। यदि हामी आफू सचेको छैन भने अरूलाई सच्याउने हक अधिकार छँदै छैन। त्यही भएर मैले सुरुमा के भनेको थिएँ, त्यही व्यक्तिले यो काम गर्न सक्छ जो चाहिँ परमेश्वरको वचन र आफ्नो व्यवहारमा शुद्ध छ र खारिएको छ, परिपक्व छ। यदि छैन भने उसले अरूको आँखामा भएको कण निकाल्न सक्दैन, किन ऊ आफैमा त मुढा छ होइन। त्यसकारण जहिले पनि यो कुरालाई याद गर्नुपर्छ। हामी एकदमै इमान्दार भएर हाम्रो जीवन व्यतीत गर्नुपर्दछ। यदि हामी इमान्दार भयौँ भने मात्रै हामीले अरूको आँखामा भएको धुलोको कणलाई देखाउन सक्नेछौँ। पतित भएको व्यक्तिलाई अनुशासन गराउने स्वयंको जीवन वचन आधारित भई जिएको हुनुपर्छ। त्यो व्यक्ति आफै वचनमा चलेको हुनुपर्छ, अनि मात्रै उसले अर्को व्यक्तिलाई अनुशासनमा राख्न सक्छ। अन्यथा परमेश्वरले त्यस व्यक्तिको पनि न्याय गर्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ कि उहाँले दिनुभएको काम पूर्ण इमान्दारितामा गरिएको होस्। यदि इमान्दारितामा गरियो भने मात्रै दुवै क्षेत्रमा फल फल्छ। त्यो पश्चातापमा राखिएको व्यक्तिले पनि फल फलाउँछ पछि गएर, किन अनुशासन सकिएपछि उसको समय पुरा भएपछि त ऊ फेरि प्रभुमा बढ्न थाल्छ, उसले फल फलाउन थाल्छ। तर राख्ने व्यक्ति नै गडबड छ भने यो अनुशासनमा राखिएको व्यक्तिले पनि त्यो कुरा सुन्दैन अनि दुवै पतनतिर जानेछ। त्यसकारण इमान्दारिता। तेस्रो, प्रेममा कसरी अनुशासनमा राखिनुपर्छ मानिसलाई? प्रेममा। पहिलो कोरिन्थी 13:4 पदलाई हामी पढौँ। त्यहाँ एकदमै मिठो वचन छ है।
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ।
हेर्नुहोस्, भनेपछि प्रेम सहनशील हुन्छ, न त यसले सेकी गर्छ न डाहा गर्छ।
अब त्यहाँ पुरा पहिलो कोरिन्थी 13 अध्याय पढ्नुहोस् तपाईँले, त्यहाँ प्रेमको बारेमा एक्सप्लेन गरिएको छ। प्रेम के हो, प्रेमले के गर्छ भने जहिले पनि हामीले अरूसँग व्यवहार गर्दा इभन अनुशासनमा राख्दा पनि यो प्रेम चाहिँ झल्किनै पर्छ। हाम्रो व्यवहारमा सधैँ प्रेम झल्किनु पर्दछ। धार्मिकताको अनुशासित बाटोमा तानी ल्याउन प्रेम सबैभन्दा बलियो शक्ति हो। हेर्नुहोस् है, जस्तोसुकै अघोर पापीसँग पनि व्यवहार गर्दाखेरि उसलाई कडा गरी भनेर उसलाई उठ्नै नसक्ने गरी त्यस्तो थिच्ने किसिमले होइन, प्रेमसित। अनि यो प्रेम जब हामी चलाउँछौँ यो व्यक्ति परिवर्तन हुने धेरै सम्भावना हुन्छ, धेरै सम्भावना हुन्छ। प्रेमिलो व्यवहारले कठोरतालाई के गर्छ? पगाल्न सक्दछ। त्यसकारण जहिले पनि एकले अर्कालाई हामीले सम्झाउँदा, सिकाउँदा, कुनै पापको विषयमा हप्काउँदा, हैन, उसलाई परामर्श गर्दाखेरि धेरै जानेको छु, धेरै म पवित्र छु भन्ने सोचमा होइन, तर यो सिद्धान्तहरू लागू हुनु पर्यो। नम्रता त्यहाँ झल्किनुपर्छ, हाम्रो इमान्दारिता हुनु पर्यो र साथसाथै प्रेममा हामीले उनीहरूसँग व्यवहार गर्नु पर्यो। उनीहरूलाई अनुशासनमा त राख्ने नै हो, तर प्रेमिलो व्यवहारको साथमा क्या उनीहरूसँग हाम्रो टोन, बोल्ने टोन, व्यवहारका कुराहरू त्यो अत्यन्तै खाँचो छ। अब हेर्नुहोस् न, यहूदा इस्करियोतलाई पनि प्रभुले अन्तिम समय प्रेम गर्नुभयो, पत्रुसलाई पनि उहाँले अत्यन्तै प्रेम गर्नुभयो, जबकि उहाँलाई थाहा थियो यिनीहरूले धोका दिन्छ, एउटाले मलाई बेचिदिन्छ, तर बेला बेला कडा रूपमा पनि भन्नुभयो। कतिचोटि पत्रुसलाई, ए शैतान, मलाई किन रोक्दैछस्, मेरो काममा किन बाधा बन्दैछस् भन्नुभयो। तर त्यो भने तापनि उसलाई शैतानको जस्तो व्यवहार गर्नु भएन। त्यो बेलामा कराउनु भयो, तर पछि व्यवहार, प्रेमिलो व्यवहार, इभन खुट्टा धोइदिनु भयो उनीहरूको व्यवहार है। प्रेमिलो व्यवहारले नै मानिसहरूलाई बदल्न सक्छ। चौथो कुरा कसरी गर्नु पर्यो? धर्मशास्त्रको आधारमा, धर्मशास्त्रद्वारा। दोस्रो तिमोथी 3 अध्यायको 16-17 पद पढौँ, हामी यसलाई हेर्नेछौँ। यहाँनिर पावलले के भन्छ? दोस्रो तिमोथी 3:16-17 पद।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई
हेर्नुहोस्, सिकाउनलाई, सच्याउनलाई, अर्ती दिनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
ताकि परमेश्वरको जन हरेक सुकर्ममा सुसज्जित भई पूर्ण रूपमा लागि पर्न सकोस्, परिपक्व हुन सकोस्। भनेपछि जहिले पनि अनुशासनमा राख्दाखेरि चाहिँ उसले के पाप गर्यो त बाइबलको आधारमा उसलाई हामीले बताउन सक्नु पर्यो। अब यहाँनिर यसको व्याख्या मैले लेखेको छु। उसले बाहिरी संस्कृतिको उल्लङ्घन गरी पाप गर्यो भन्नुभन्दा पनि गरिएको पापलाई बाइबलको आधारमा ठिक होइन भनेर देखाउनु पर्दछ। किन यो तिम्रो कुरा बाइबलको आधारमा गलत छ। जस्तै व्यभिचार गर्यो भने यो पदहरूले भन्छ कि व्यभिचार गर्ने कुरा गलत हो। अघि मैले पदहरू पढेँ, व्यभिचार गर्ने व्यक्तिलाई सम्झाउने, उसलाई फर्किने चेतावनी देऊ, फर्किन मानिन भने फेरि उसलाई छोडिदेऊ भन्ने कुराहरू होइन। अब उसले अर्को कुनै बाइबलभन्दा बाहिरको कुरा गर्यो अथवा उसले कुन पाप गर्यो, अन्धधुन्धमा उसलाई हामीले अनुशासनमा राख्न मिल्दैन। जे पनि गरिन्छ बाइबलीय आधारमा। उसले गरेको कुरालाई चाहिँ यो ठिक होइन भनेर हामीले त्यसलाई बताउन सक्ने हुनुपर्दछ। मण्डलीको स्थापना वचन अनुसार गरिएको हुनाले यसको सञ्चालन पनि वचन अनुरूप नै हुनुपर्छ। मण्डली सुरु भएकै वचन अनुसार हो, होइन? प्रेरितहरूले अथवा प्रभुले जुन जग बसाल्नुभयो त्यहाँ प्रेरितहरूले बनाउँदै गए अनि हामी पनि त्यसमा बनाउँदैछौँ। हामी अर्को जग बसाल्दैनौँ। अर्को जग बसाल्नु भनेको झुटो शिक्षा ल्याउनु हो। हामीले अर्को घर बनाउँदै छैनौँ, हामी बन्दै गरेको घरमा इँटा थप्ने काम मात्रै गर्दैछौँ। त्यसमा अर्को घर बनाउने, अर्को जग बसाल्ने अनुमति कसैलाई पनि छैन। अनि यहीमा बढ्दै जानु भनेको चाहिँ वचन अनुसार नै मण्डली चाहिँ सञ्चालन हुँदै जानु पर्यो। त्यसमा कुनै व्यक्तिलाई अनुशासनमा राखिँदाखेरि उसलाई हामीले ठोकुवा गरेर भन्न सक्नु पर्यो कि यो कुरा बाइबलको अनुरूप तपाईँको गलत छ, यसकारण तपाईँ अनुशासनमा बस्नु पर्दछ। बुझ्दै हुनुहुन्छ है?
अब साधारणतया कुनै पाप छ जसले नैतिक जीवन र आत्मिक जीवनलाई सोझै असर पार्दछ। दुईटा कुरा यहाँ गरेँ है मैले, कुनै पनि पाप जसले हाम्रो नैतिकतालाई असर पार्छ। जस्तै नैतिकतालाई असर पार्ने कुरा भनेको के हो? अब अर्को स्त्रीसँग या अर्को पुरुषसँग लाग्ने कुरा नैतिक जीवनलाई भ्रष्ट पार्दैछ नि त। दिनहुँ ऊ चाहिँ छाडा भएर जिउँदैछ, या चाहिँ ऊ चाहिँ प्रभुमा मण्डलीमा पनि सहभागी हुन्छ, मूर्ति पूजा गर्दा या सांसारिक चाडपर्वमा पनि लागिरहेको छ। अब नयाँ नयाँ हुँदाखेरि त्यो छुट्टै कुरा, उसको बानी हुँदैन, कतिचोटि उसले ऊ परिपक्व हुँदैन, तर परिपक्व भइसकेपछि नै अब उसले सुध्रिन चाहेन, लागिरह्यो भने अब कतिवटा उदाहरणहरू छन्, कतिजनालाई अनुशासनमा राखिएको छ, उनीहरूले चाहिँ के गर्दथे भन्दाखेरि ड्रग्सको सप्लाई गर्दथे। क्रिस्चियन हो तर ड्रग्सको सप्लाई गर्दैछ, त्यो त कानुनिक रूपमा पनि अपराध हो हैन। अब जुन कुरा कानुनिक रूपमा अपराध छ त्यो नैतिकतासँग जोडिएको कुरा, आत्मिकता त अब छुट्टै विषय भयो, त्यो चाहिँ नैतिकतासँग मोरल लाइफमा जोडिएको छ। अब कानुनले पनि ड्रग्स सप्लाई गर्नेलाई त मतलब समात्छ, उसलाई जेल सजाय हुन्छ भने यदि कुनै क्रिस्चियनले अब यस्तो प्रकारको कुरा गर्दैछ, ऊ आफै ड्रग्स सेवन गर्दैछ भने त उसलाई के गर्नु पर्यो? हप्काउनु पर्यो र अनुशासनमा राखिनु पर्यो। कसैले चोरी गर्दैछ, कानुनिक रूपमा चोरी गर्नु त पाप हो नि, अनि त्यस्तो व्यक्तिलाई पनि त्यो कुरामा हामीले अनुशासनमा राख्नु पर्यो। ओके, अब अनुशासनको नियमहरू फरक फरक छ। अब कतिलाई 3 महिना राखिन्छ, कतिलाई 6 महिना। अब कसैले मर्डर गर्यो, पाप गर्यो हैन, उसले चाहिँ कसैको हत्या गर्यो भने चाहिँ उसलाई 1 वर्ष राखिने हो कि, त्यो पापको उसले गरेको कामको स्तर हेर्नु पर्यो, अनि त्यो अनुसार उसलाई दण्ड अथवा अनुशासन तोकिने गरिन्छ। अब यो अनुशासनमा बसेको समयमा अब जसलाई मण्डलीले तपाईँको यो यो कारणले गर्दा तपाईँहरूलाई अनुशासनमा राखिएको छ भनेर भन्छ, त्यो बेलामा उसले के गर्नु हुँदैन? उसले कुनै पनि सेवामा अगुवाई गर्ने काम गर्नु हुँदैन, किन त्यो अगुवाई गर्ने अब क्षमतालाई उसले अहिले केही समयको लागि गुमाएको छ। अगुवाई गर्नु या खडा भएर सिकाउनु, प्रार्थनामा अगुवाई गर्नु, भजन गीत गाउनु, जे पनि प्रभुको सेवामा सानोभन्दा सानो कुरामा हामी अगुवाई गर्छौँ, याद गर्नुहोस् त्यसको लागि हाम्रो गवाही असल हुनु खाँचो छ। मैले अक्सर भन्ने कुरा, यदि गवाही हाम्रो बिग्रियो भने सेवा छैन, हामी सेवा गर्न सक्दैनौँ। त्यसमा गवाही बिग्रिएको छ भने उसले कसरी मानिसलाई प्रार्थनामा अगुवाई गर्न सक्छ? उसले के वचन सिकाउने? अब जो आफै व्यभिचारमा फसेको छ उसले अरूलाई व्यभिचार गर्नुहुन्न भनेर कसरी सिकाउने अधिकार छ र? त्यहाँ जसलाई अनुशासनमा राखिन्छ उसले मण्डलीको सेवाहरूमा सानोभन्दा सानो अगुवाई गर्ने कुराबाट पनि ऊ वञ्चित हुनुपर्छ। प्रभु भोज लिन पाउँदैन। किन? किनभने बाइबलमा भनिएको छ प्रभु भोज चाहिँ आफूलाई जाँचेर, आफूलाई पश्चाताप गरेर तयारीको साथमा खाने एउटा सेवा, भाग लिने एउटा सेवा हो। प्रभु भोज लिने त्यो कुरा हुँदैन। तर अक्सर के हुन्छ, आजभोलि धेरै यस्तो कुराहरू सुनिन्छ, एउटा मण्डलीले अनुशासनमा राख्यो है, अनि अनुशासनमा भएको बेलामा अब उसलाई त्यहाँ मनै पर्दैन, अनि ऊ चाहिँ अर्को मण्डलीमा जान्छ, अनि अर्को मण्डलीमा फेरि अब यस्तो उसलाई मौका दिन्छ, ओहो तपाईँ जस्तो मान्छेलाई नै अनुशासनमा राखेको रहेछ, यहाँ आउनुहोस्, यहाँ तपाईँलाई एकदम मौका छ, हामी तपाईँलाई अगाडि बढ्न दिन्छौँ भनेर उसलाई अगुवाई बनाइदिन्छ। यो सरासर गलत हो। यदि एउटा मण्डलीले, जुनसुकै मण्डलीले जसलाई अनुशासनमा राखेको छ त्यो केही गल्ती भएर त अनुशासनमा राख्यो, फेरि उसलाई रिस्टोर गर्ने, उसलाई उठाउने अर्को मण्डलीको हक नै छैन। काठमाडौँको एउटा चर्चमा यस्तै भएको थियो। एउटा परिवारले के गर्यो भने अब एउटा छोरीको अन्य जातिसँग अब अफेयर रहेछ, अनि त्यसपछि पास्टरले भने यो कुरा हुँदैन, गर्न मिल्दैन भन्यो, हामी यस्तोमा हामी साथ दिँदैनौँ। उनीहरूले चाहिँ भने हामी विश्वासमा ल्याउँछौँ, बप्तिस्मा दिइदिनुहोस् अनि बिहा गरिदिनुहोस् भने पास्टरले भने विश्वासमा ल्याएपछि पनि केही समय म निहाल्न चाहन्छु। कतिजना त बिहा गर्नको लागि मात्रै बप्तिस्मा लिने हुन्छ, तपाईँहरूले वेट गर्नु, 6 महिना समय दिनुहोस् भन्दाखेरि उनीहरूलाई हतार भयो। त्यसपछि उनीहरूलाई अब उनीहरूले त्यो कुरामा चित्त बुझाएन। अन्तिममा के गर्यो, अर्को एउटा चर्चले भने अरे यहाँ आउनुहोस्, म बप्तिस्मा दिइदिन्छु अनि म बिहा पनि गराइदिन्छु। तुरुन्तै बिहा भइहाल्यो। यो गलत हो, सरासर गलत हो। किनभने त्यसरी अरूलाई अनुशासनमा राखिएको बेलामा या कुनै कुरामा अहिले हुँदैन, पर्खिनुहोस् भनेको बेलामा उसलाई हामी गरिदिन्छौँ, केही गलत छैन भनेर गर्नु त्यो गलत कुरा हो, किनभने त्यो चाहिँ परमेश्वरलाई अनादर गरेको हो है। अनि यस्तो कुराहरू एकदमै होसियार हुनुपर्दछ। तर अनुशासनमा भएको बेला के चाहिँ गर्नुपर्छ? ऊ हरेक सङ्गतिहरूमा उपस्थित चाहिँ हुन सक्छ, उपस्थित हुनैपर्छ। उपस्थित हुनु भनेको सङ्गतिमा गएर बस्नु, सबै कुराहरूमा सहभागी हुनु। बास उसले अगुवाई गर्ने काम उसले पाउँदैन, प्रभु भोज लिन पाउँदैन, विशेष सेवाहरूमा कुनै भाग उसले पाउँदैन, तर हरेक सेवामा ऊ उपस्थित भएर आफ्नो गरेको पापको निम्ति उसले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। वास्तवमा अनुशासन भनेकै यही हो, आफूलाई परमेश्वरको उपस्थितिमा केही समयको लागि दिन तुल्याउनु, गरेको कुराको लागि क्षमा माग्नु। अघि मैले दाउदको उदाहरण दिएँ, उनले 7 दिनसम्म केही पनि नखाई केही पनि नपिकन एक्लै एउटा कोठामा गएर भाङ्रा लगाएर उनी रोएर विलाप गरेर बसे। त्यो एकदम रियल अनुशासन हो। त्यो चाहिँ उनले खाना पनि खाएन, त्यहाँ खाना खानको लागि सेवकहरूले सम्झन जाँदा उनीहरूलाई नै धपाइदिएको छ, कोठामा चुकुल लाएर उनी बसे है। अनि यो एकदमै जरुरी छ। अब अन्तिम एउटा कोटेसन यहाँ ल्याएको छु, त्यसपछि आजलाई यति नै राखौँ। अनुशासनको उद्देश्य भनेको कसैको पतन गराउनु होइन, तर पतन भएको अवस्थाबाट परमेश्वरसँग बलियो सम्बन्धको रूपमा पुनर्स्थापित गरिनु हो। यो हो यसको प्रिन्सिपल भनेको। किन एउटा व्यक्तिलाई अनुशासित गरिन्छ? ताकि ऊ चाहिँ पश्चाताप गरेर प्रभुसँगको सम्बन्धमा बलियो होस्। आमेन। उसलाई पतन गराउनको लागि अब यो खत्तम भयो, यो हटेर जाओस्, यो नष्ट भयो भन्ने उद्देश्यले उसलाई अनुशासनमा राखिने होइन। बाइबलको सिद्धान्त यही हो, उसलाई अनुशासनमा राखिन्छ ताकि त्यो व्यक्ति पुनर्स्थापित होस्, परमेश्वरको क्षमा पाओस्। जसको लागि चाहिँ अब यसको लागि पुनर्स्थापित हुनको लागि के गर्नु पर्यो? पतित व्यक्तिको स्वेच्छा हुनु अति आवश्यक छ। वास्तवमा अनुशासन राख्ने भन्दा पनि बस्ने कुरा हो है। यो एउटा ठुलो डिफरेन्स तपाईँले ध्यान दिनुहोस् है। अब मण्डलीले उसलाई राख्नु भनेको चाहिँ कता कता जबरजस्तीको कुरा पनि हुन्छ, उसको इच्छा नभइकन राखिने कुरा। त्यही हो, अघि न 6 महिना वेट गर्नुहोस् भन्दा अर्को मण्डलीमा गएर बिहा गरेको, एउटा अगुवालाई अनुशासनमा राखेको, अर्को मण्डलीले बोलायो त्यहाँ गएर अगुवा बन्यो भनेपछि ऊ त आफ्नो इच्छाले बसेकै छैन, जिन्दगीभर त्यसले क्षमा पाउनेवाला छैन। अनुशासनको लागि चाहिँ अनुशासन राखिने भन्दा पनि बस्ने कुरा हो। बस्ने भनेको चाहिँ स्वयं बस्ने हो। उसले आफ्नो स्वेच्छामा बस्नु पर्यो। प्रभु, मैले अघोर पाप गरेको छु, म तपाईँको उपस्थितिमा पश्चाताप गर्न चाहन्छु, मलाई तपाईँले टिठ्याउनुहोस्, मलाई क्षमा दिनुहोस्, मलाई शुद्ध गर्नुहोस्। म केही उदाहरणहरू बताउँछु है तपाईँलाई। काठमाडौँमा एउटा ठुलो चर्च, म चर्चको नाम, बाइबल पास्टरको नाम लिँदिनँ किनभने एउटा उदाहरण मात्रै ल्याउँदैछु। उहाँको 2जना छोराहरू थिए, अनि एउटा छोरा राम्रो वर्सिप लिडर हुनुहुन्थ्यो, तर अर्को छोरा चाहिँ अलिकति गडबड। एक दिन उहाँले चाहिँ अब केही कुनै दुकानमा गएर अब साथीसँग लागेर चोरी गर्नुभयो अरे, हेर्नुहोस् है। चोरी गरिसकेपछि अब यो कुरा चाहिँ त्यस्तो बाहिर त एकदम फ्ल्यास भएन, तर मण्डलीमा चाहिँ थाहा भयो। मण्डलीमा पनि सबैलाई थाहा दिएन, तर मेन मेन अगुवाहरूलाई थाहा दियो। थाहा भइसकेपछि यो पास्टर आफै अब सिनियर पास्टर, उमेर पनि बुजुर्ग, वर्षौँ, यो रियल कुरा भन्दैछु, धेरै लामो समयदेखि सेवा गरेको पास्टर। अब उहाँभन्दा अरू जुनियर पास्टरहरू, एसिस्टेन्ट पास्टरहरू, डिकनहरू मात्रै छन् त्यहाँ। उहाँहरूलाई पनि गएर भन्न गाह्रो हो, तपाईँको छोराले यस्तो गरेर के गर्ने भन्न सकेन। यो पास्टरको नम्रता हेर्नुहोस्, उहाँ आफैले 3 महिनाको निम्ति सबै सेवाहरूबाट उहाँले आफैलाई अनुशासनमा राख्नुभयो। 3 महिनासम्म उहाँले वचन बोल्नु भएन, उहाँले प्रार्थना सेवाहरू अगुवाई गर्नु भएन। हरेक सेवामा एउटा साधारण विश्वासी जस्तै गएर उहाँ कुर्सीमा पछाडि गएर टुक्रुक्क बस्नुहुन्थ्यो। सिनियर पास्टर, अब कसैले उहाँलाई अनुशासनमा बस पनि भनेको छैन। यो अत्यन्तै जरुरी छ है। अब यो छैन भने चाहिँ के हुन्छ, अब अरू अगुवाले ल तपाईँले पाप तपाईँको छोराले पाप गरेर अनुशासनमा बस्नुहोस् भनेर भन्यो भने चाहिँ अब जबरजस्ती बस्यो भने त उहाँको मन खुसी हुँदैन, अनि त्यहाँ आशिष हुँदैन, त्यहाँ क्षमा पनि हुँदैन थियो। उहाँ आफैले कसैले नभनिकन 3 महिनाको निम्ति अवकाश लिनुभयो सेवाबाट। अर्को एउटा उदाहरण, एकजना पास्टर, उहाँको छोरी अन्य जातिसँग भाग्यो, यो पनि रियल कुरा भन्दैछु है। अनि त्यसपछि पास्टरकै छोरीको कुरा गर्दैछु। भागिसकेपछि यो पास्टर अहिले मेरो विचारमा 6-7 महिना भइसक्यो, उहाँले आजसम्म वचन बोल्नु भएको छैन चर्चमा। उहाँले मण्डलीको अरू अरू व्यक्तिलाई सेवामा सबै जिम्मेवारी दिएर उहाँले आफूलाई अनुशासनमा राख्नुभयो भने यो एउटा राम्रो उदाहरण हो। अब कतिको विचार यो हुन्छ छोराछोरीले पाप गरेर बाबुआमालाई किन अनुशासनमा राखिने भन्ने हुन्छ, तर बाइबलले त्यही भन्छ, छोराछोरी त बुवा आमाको अधीनमा छ नि त, होइन? फेरि बुवा आमा चाहिँ छोराछोरीको अधीनमा छैन है, यो फेरि कुरा यहाँ ध्यान दिनुहोस्। बुवाले पाप गर्यो भने छोरालाई अनुशासन राख्ने कुरा अलिक सुहाउँदैन, किनभने बुवालाई त अब छोराले अधीन गर्न सक्दैन नि त, बुवा त अब हेड हो त्यहाँको। र पनि नम्रताको लागि उसले आफूलाई अनुशासन राख्नु त्यो छुट्टै विषय हो। तर छोराछोरीले गल्ती गर्दाखेरि चाहिँ आमा बुवालाई अनुशासनमा राखिएको धेरैवटा उदाहरण छ, किनभने छोराछोरी त आमा बुवाको अधीनमा छ। जबसम्म उनीहरू विवाह भएर छोरी अर्काको घरमा जाँदैन या छोरा आफ्नो खुट्टामा आफै उभिएर सबै कुराहरूमा ऊ अगाडि बढ्दैन, तबसम्म उनीहरूको जिम्मा आमा बुवाको हातमा हुने गर्छ। त्यस कारण यो खाँचो छ, हामी हाम्रो छोराछोरीहरूलाई पनि प्रभुको भयमा हुर्काउनु र आवश्यक परेको बेलामा ताडना दिनु, उनीहरूलाई सम्झाउनु, सिकाउनु, उनीहरूलाई परिपक्व बनाउनु अत्यन्तै खाँचो छ। किनभने उनीहरूले गल्ती गर्यो भने सिधा आमा बुवालाई पनि त्यसको असर पर्ने गर्छ। त्यस अब समाजले पनि त हेर्छ, फलानुको छोरा यस्तो, फलानुको छोरी यस्तो भनेपछि त परिवारकै त बेइज्जत हुँदैछ नि त त्यहाँनिर। अनि परिवारको बेइज्जत हुनु भनेको अघि मैले भने जस्तै मण्डलीको पनि बेइज्जत हुनु हो। त्यस कारण अत्यन्तै जरुरी छ अनुशासन बस्नु भनेको चाहिँ राखिनु भन्दा पनि स्वयंले आफैलाई परमेश्वरको अगाडि नम्र बनाएर अनुशासनमा बस्नु चाहिँ त्यो आशिषित हुन्छ र परमेश्वरले त्यो व्यक्तिलाई रिस्टोर पनि गर्नुहुन्छ। हालेलुया। सो आउनुहोस्, हामी आज साँझको समयमा यो वचनलाई यति नै राख्दै हामी प्रार्थनातिर जाउँ। हामीले आज सिकेको कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ। आजभोलि धेरै अनैतिकता, धेरै खुल्लेआम पापमा लागिरहने कुराहरू, झुटा शिक्षाका कुराहरू पनि बढ्दैछ। हामी प्रार्थना गरौँ, प्रभु म र मेरो घरानाले चाहिँ प्रभु जीवनभरि तपाईँको सेवा, तपाईँको आराधना सत्यतामा गर्न सकौँ। जसरी यहोशूले भनेका छन्, म र मेरो घरानाले चाहिँ जीवनभरि तपाईँको सेवा गर्नेछौँ, तपाईँको आराधना गर्नेछौँ। हामी आज साँझ के हामी यसरी प्रार्थना गर्न सक्छौँ, प्रभु हामी कहिले पनि अधर्ममा लाग्ने छैनौँ। हुनसक्छ तपाईँको परिवारको सदस्य कोही अधर्मतिर ढकेलिँदैछ भने आज उसको लागि तपाईँले पश्चाताप गर्नुहोस्, तपाईँले उसको लागि प्रार्थना गर्नुहोस्, प्रभु क्षमा गर्नुहोस् र मेरो परिवारको सदस्यलाई तपाईँले पुनर्स्थापित गरिदिनुहोस्। आउनुहोस्, केही समय हामी आँखा बन्द गरौँ, हामी प्रार्थनातिर जानेछौँ।